सिरिन्जको कुरा उठाउनु भयो, मलाई एकदमै सोध्न मन लागेको कुरा, तपाईँको सिरिन्ज खाली छ कि भरेको छ सर?
हजुर,
चुनाव चिन्हको सिरिन्ज।
यो पुरा भरेको छ। यसमा चाहिँ जुन कोरोनाको बेलामा भ्याक्सिनको जस्तो गरेर अहिले देशको लागि चाहिँ सर्टन कुरामा भ्याक्सिन चाहिएको छ, त्यो भ्याक्सिनको हिसाबमा भरेको छ। र अर्को कुरा चाहिँ एन्टिबायोटिकको भरेको छ। भ्रष्टाचारीहरूलाई चाहिँ अब कीटाणुहरू मार्नलाई चाहिँ एन्टिबायोटिक दिनुपर्ने, त्यो हिसाबमा भरेको छ।
जस्तै हजुर किडनीको डक्टर, किडनीको काम भनेको फिल्टर गर्ने काम भयो होइन, नराम्रो कुरालाई फिल्टर गरेर।
एकदम फिल्टर गर्ने।
तपाईँको यो लोगो, तपाईँको चुनाव चिन्हले के फिल्टर गर्छ? मेजर चाहिँ मेन कुरा चाहिँ के फिल्टर गर्छ अहिलेको सिचुएसनमा?
अहिलेको सबैभन्दा ठुलो भने त भ्रष्टाचार हो होइन।
करप्सनले चाहिँ
एउटा चाहिँ करप्सनलाई चाहिँ यसले गर्ने पऱ्यो, किनकि corruption is the root के एउटा जरा हो नि त करप्सनको।
next लेभलमा।
अब यो करप्सनलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हो क्या। अब करप्सन कन्ट्रोल म एकजनाले गर्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो ठाउँबाट गर्न सक्ने म एकदम गर्छु होइन।
तर आवाज उठाउनु त पाएन एटलिस्ट।
एकदम पशुपतिनाथको कृपाले आफ्नो परिवारको मायाप्रति मैले करप्सनतिर चाहिँ मैले सोच्नु पनि पर्दैन, त्यो एउटा भयो। अर्को करप्सनमा मैले अहिले यत्रो भनौँ न दुई काल भयो पोलिटिक्समा लाग्या भनौँ, अस्ति 79मा पनि लागेको थिएँ होइन।
हजुर, तपाईँको लास्ट टाइमको पनि हामीले अलिकति कुरा निकाल्न खोजिरहेको थियौँ, जसलाई तपाईँ लास्ट टाइम पनि इन्डिपेन्डेन्ट नै उठ्नु भएको थियो होइन, तर लास्ट टाइमभन्दा यसपालि चाहिँ तपाईँको अलिकति फरक देखिरहेको छ सिचुएसन होइन।
हजुर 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 हजुर।
तपाईँको केही क्यान्डिडेटहरू सिफ्ट हुनुभएको छ त्यहाँबाट होइन। लास्ट टाइमको क्याम्पेन र यो पालिको क्याम्पेनमा के डिफ्रेन्ट देख्नु भएको छ सर? तपाईँको चान्सेस कतिको?
अब डेफिनेटली गगन थापाजी हुनुहुन्थ्यो पहिला होइन।
हजुर,
गगन थापा is a ब्रान्डै हो, उहाँको अर्कै लेभलै अर्कै हुनुहुन्थ्यो। त्यसले गर्दा धेरै चाहेर नचाहेर पनि धेरैजना उहाँसँग जोडिनु भएको थियो। त्यसले गर्दा प्लस मेरो एउटा फर्स्ट टाइम थियो होइन, त्यसले गर्दा पनि धेरै कुराहरू बुझ्ने नबुझ्नेहरू थियो, त्यसले गर्दा त्यति बेला डिफिकल्टी भएको थियो होइन।
एउटा पार्टी सिस्टम पनि थियो। हजुर, ओके,
यसपालि चाहिँ अब यो घर दैलोको बेलामा पनि तपाईँसँग आएर 1-2 घन्टा कुरा गर्न पाउने भनेपछि टाइम म्यानेजमेन्ट चाहिँ मैले गर्न सिकेँ। लास्ट टाइमको हेरेर अहिलेको हेरेर चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ गर्न एकदम राम्रोसँग सिकेको छु, त्यसले गर्दा सजिलो भएको छ।
हजुर,
अब क्यान्डिडेटको हिसाबमा गर्दा चाहिँ अहिले हाम्रो काठमाडौँ क्षेत्र नम्बर 4 मा जो जो क्यान्डिडेटहरू आउनु भएको छ आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, तर सबै क्यान्डिडेटहरू चाहिँ नक्सालको होइन, I mean क्षेत्र नम्बर 4 का होइनन् कि टुरिस्ट क्यान्डिडेट जस्तै हो।
टुरिस्ट
त्यसले गर्दा चाहिँ मलाई एउटा सजिलो भएको छ, किनभने काठमाडौँ क्षेत्र नम्बर 4 को चप्पा चप्पा मैले बुझेको छु, त्यहाँको साथीभाइहरू लोकलहरूलाई मैले बुझेको छु होइन, चिनेको छु होइन।
क्यान्डिडेट हुनुहुन्छ। ओके, हजुर,
उहाँहरूलाई चाहिँ उहाँहरूसँग बच्चादेखि खेलेको गुज्रेको त्यो कुराहरू छ कि त्यसले गर्दा चाहिँ एउटा आत्मीयता आफ्नोपन छ, त्यसले गर्दा पनि सजिलो भएको थियो। लास्ट टाइम गगनजी भएको भएर चाहिँ गगनजी त अब एउटा ब्रान्डै भयो भएर सबै प्रधानमन्त्री नेक्स्ट प्रधानमन्त्री भनेर उहाँले एज्युम गरेर त्यो एजेन्डा लिएर जानुभएको थियो।
एउटा एज्युम गरिरहेको छ मान्छेले। हजुर, प्राइम मिनिस्टर क्यान्डिडेटलाई राखेर अहिले अगाडि बढिरहेको छ,
त्यसले भएर सबैले मेरो साथीभाइहरूले भने अर्चना तँलाई भोट दिनुभन्दा गगन दाईलाई दिन्छु, गगन दाई प्राइम मिनिस्टर हुन्छ भनेर मेरै साथीभाइले पनि त्यस्तो भनेर उहाँहरूलाई दिएको थियो।
तर पनि तपाईँ उठ्नुभयो।
अब उठ्नु पऱ्यो, किनकि म त्यति बेला चाहिँ म जित्ने गर्ने भन्ने मेरो आवाज उठाउनु थियो कि त्यो आवाज होइन पार्टीमा बसेर तपाईँले कहिले गर्न सक्नुहुन्न।
त्यही आवाज तपाईँ पार्टीमा बसेर पनि मिल्थ्यो होला नि सर, कुनै पार्टीलाई सकिँदैन
गगन थापाले अहिले मात्र किन त यो कुरा त 15 वर्ष अगाडि गर्न सक्दैन थियो, किन गरेन त 15 वर्ष अगाडि?
हो, त्यो पनि हो। त्यो जुन अहिले स्टेप लिनुभयो हो, एकदम ठुलो क्वेसन छ त्यहाँनिर चाहिँ।
किन जेनजी मुभमेन्ट पछि किन गर्यो त? त्यो कुरा छैन होइन। त्यो ठुलो कुरा छ, त्यो गर्न सक्ने गर्न बाँधेको छ कि धेरै कुराहरू बाँधेर बोल्नुपर्ने गर्नुपर्ने हुन्छ। आज मैले बोलेको कुरा भोलि पार्टीले के भन्ला कि हाइकमान्डले के भन्ला कि त्यो कुरा इन्डिपेन्डेन्ट हेर्नु एकदम फ्रिली है। मैले सेवा गर्न आएको हो होइन, मैले आफूलाई थिचेर गरेर होइन बाँधेर अरूलाई प्लिज अरूलाई खुसी बनाउनलाई मैले सेवा गर्न आएको होइन।
आफ्नो तरिकाले बार्गेनिङ गरेर
मैले पहिला पनि भने फेरि पनि भन्दैछु, हरेक नेपालीले निःशुल्क स्वास्थ्य सेवा पाउनु पर्यो। त्यो गर्न पाउनको लागि के कस्तो गर्न सकिन्छ, भोलि म सरकारमा हुँ नहुँ, मलाई कुनै दियोस् नदियोस्, मबाट हुने के कस्तो हुन्छ त्यो कुरा चाहिँ लिएर जान्छु। अहिले यो आवाज उठाएको पनि एटलिस्ट यो कुराहरू त भोलि स्वास्थ्य मन्त्री म नभएर अरू कोही होला नि, उहाँहरूको कानमा त पुग्न सक्छ नि यो कुरा। पुग्यो भने ल डाक्टर अर्चनाले त यस्तो यस्तो भन्नुभएको थियो, उहाँलाई एकपल्ट बोलाएर उहाँकोबाट कुरा सुनौँ भनेर त्यो एजेन्डाहरू पास या त्यो कसरी जाने कुराहरू गर्न सक्यो भने पनि I think so that is also मेरो ठुलो ऊ हुन्छ नि त्यो।
turning point हुनसक्छ नि तपाईँको त्यो ग्रोथ हुन, त्यो एउटा सक्सेस नै त्यही हो नि तपाईँको जित
त्यसकारण हरेक कुरामा विज्ञ विज्ञ कुराहरू राख्नुपर्छ होइन। अब मैले फेरि भने कमिङ ब्याक टु क्षेत्र नम्बर 4, यसपालिको क्याम्पेन चाहिँ एकदम रमाइलो र इफेक्टिभ भइरहेछ।
होइन।
यसपालि मान्छेहरू धेरै पार्टीहरू छन्, सोचिरहेछन् होइन, अरे नयाँ पुराना होइन, देशको लागि अमेरिकन एजेन्ट, इन्डियन एजेन्ट, त्यो यति अहिले घर दैलो जाँदा यति रमाइलो र हरेकको मान्छेको अर्कै अर्कै धारणा राखेर होइन त्यो कुरा गर्नु, उहाँहरूसँग कुरा गरेर उहाँहरूलाई चाहिँ मेरो लडाइँ किन त त्यो कुराहरू राख्न चाहिँ एकदम जोस भ्याइ नभ्याइ भइरहेछ।
आफ्नो एजेन्डा, आफ्नो लडाइँ किन सुनाउनु। ओके, होइन, हामीले काठमाडौँ क्षेत्र नम्बर 4 र यो लोकल एजेन्डाको लागि छुट्टै अघि लास्टमै चाहिँ यसको लागि छुट्टै एउटा भनौँ न हामीले तयार गरेर ल्याएको रिसर्च गरेर तपाईँको जुन एजेन्डाहरू छ त्यसमा चाहिँ हामी अलि बढी फोकस चाहिँ हुन खोजेको छौँ।
हजुर,
किनभने तपाईँको नेसनल एजेन्डा भइ नै हाल्यो र तपाईँको मेन एजेन्डा हामीलाई एकदमै चित्त बुझेको जुन स्वास्थ्य सम्बन्धी छ त्यो एकदम राम्रो छ। त्यसको बारेमा थोरै एउटा डाटा छ, म तपाईँलाई सेयर गर्न खोजेँ।
Please please.
तपाईँले जुन फ्री हेल्थ सर्भिस भन्नुभएको छ यो प्र्याक्टिकल्ली धेरै मान्छेलाई लाग्छ पोसिबल छैन, धेरै मान्छेलाई लाग्छ डक्टर आफै त्यो फिल्डमै हुनुहुन्छ, प्र्याक्टिकली पोसिबल पनि छ भनेपछि जनता आफैमा दुईवटा डिभिजन छ होइन, थट छ। तर यसको रिसर्च गर्ने हो भने तपाईँको बेलायतमा हेर्ने हो भने त्यहाँ नेसनल हेल्थ सर्भिस भनेर छ, त्यो स्किम अनुसार चाहिँ फ्री हेल्थ सर्भिस दिइरहेछ। तपाईँको थाइल्यान्डमा छ युनिभर्सल कभरेज स्किम, हजुरले पनि एउटा के युनिभर्सल राख्नु भएको छ होइन।
हो,
सो तपाईँ यो जुन थिम छ नि कहाँबाट लिनुभएको, बुझ्नु भएको अथवा रिसर्च चाहिँ कहाँबाट गर्नुभएको कि?
अब यस्तो यो एक्ज्याक्टली योबाट रिसर्च गर्यो अब यो चाहिँ कस्तो हुन्छ भने अब जुन आर्टिकलहरू पढिराखिन्छ, बुझिराखिन्छन् होइन, अब तपाईँले हेर्नुहुन्छ भने जुन अमेरिका युएसएको कुरा गर्छौँ, अस्ट्रेलियाको कुरा गर्छौँ, हामीले त्यहाँको हेल्थ सिस्टम यस्तो राम्रो राम्रो छ भनेर सोध्छौँ होइन, तर त्यहाँ पनि एकदम ल्याप्स छ क्या।
हजुर, ठुल्ठुलो डेभलप कन्ट्रीहरूको। हजुर, ओके,
अस्ति एउटा इक्जाम्पल दिन्छु, क्यानाडा होइन न यो के पोर्चुगलबाट एकजना बिरामी आउनुभयो होइन, किडनीको यताउता स्टोन यताउता कुरा गरेर, अनि मसँग कुरा गर्नुभयो।
हजुर
अनि उहाँले के भन्नुभयो भने अब इन्भेस्टिगेसन आयो, हेऱ्यौँ मैले यसो यो जाँच गर्नुहोस् होइन, सिटी स्क्यान तपाईँको गर्नुपर्छ, स्टोन यस्तो रहेछ गर्नुपर्छ भने।
हजुर,
अनि अब सिटी स्क्यान गऱ्यो यताउता गऱ्यो भने त तपाईँको आज त भ्याउँदैन, भोलि आउनुहोस् भनेर मैले भनेँ। ए पोर्चुगलमा त यस्तो हुन्छ, आज गऱ्यो 2 घन्टामा रिपोर्ट दिन्छ, यस्तो देखाउँछ, यहाँ त के हो रिपोर्ट दिने यस्तो यस्तो भनेर कुरा गर्नुभयो। अनि मैले भाइ बस्नुहोस् है, उहाँ त अनि यही ठ्याक्क यो घर दैलो कार्यक्रमभन्दा अगाडि अगाडितिर यो धेरै भएको छैन, 1-2 महिना भयो होइन।
ओके, यही बिचकै कुरा हो अलमोस्ट एक महिना 2 महिना भयो। हजुर,
अब यहाँ आएको म यसपालि नयाँ परिवर्तन गर्छु, यस्तो यस्तो के के गरेर यसमा भोट हाल्नुपर्छ भनेर पार्टीहरूको लिएर कुरा, मैले बस्नुहोस्, तपाईँले राम्रो राम्रो कुरा गर्ने, नराम्रो कुरा नगर्ने भनेर मैले भनेँ। ओके, म को भन्ने सोधेँ, म नेफ्रोलोजिस्ट, मृगौला रोग विशेषज्ञ है, तपाईँसँग यो कुरा गरिरहेको छु, 15-20 मिनटदेखि तपाईँसँग कुरा गरिरहेको छु। हजुर सर भने। तपाईँ पोर्चुगलको कुरा गर्नुभयो, 2 घन्टामा रिपोर्ट आउने कुरा गर्नुभयो, त्यो ठिक छ, तर तपाईँले त्यहाँनिर मृगौला रोग विशेषज्ञ कति घन्टा बसेर कुरा गर्नुभयो, कति मिनट बसेर कुरा गर्नुभयो भनेर सोधेँ होला।
ओके,
भेट्दै भेटेको छैन अहिलेसम्म। त्यो कुरा चाहिँ गर्नु पर्दैन,
यो एकदमै यो हेल्थ सिस्टमलाई हेर्ने हो भने यो एकदमै राम्रो पोइन्ट उठाउनु भयो कि एउटा पेसेन्टले डक्टरलाई राम्रोसँग कम्युनिकेट गर्न पनि पाउँदैन कि ठुलो ठुलो कन्ट्रिजहरूमा।
त्यो कुरा गर्नु पर्दैन भनेर भने मैले। पाउँदैन एकदम एकदम। यो कुरा चाहिँ अनि तपाईँले भन्नु पर्दैन।
यहाँ त तपाईँलाई राति 2 बजे पनि फोन गर्न पायो पेसेन्टलाई,
तपाईँ 2 घन्टामा रिपोर्ट आएको चाहिँ कुरा गर्नुभयो, तर डक्टरसम्म त्यो रिपोर्ट देखाएको चाहिँ देखाउन चाहिँ कति दिन लाग्यो?
लाइन बस्नुपर्छ, कुर्नुपर्छ,
7 दिनपछि टाइम पाउँछ, कन्सल्टेन्टलाई त भेट्न एमडिसीपछि आउँछ। मेरो भाइ, कजन भाइ अस्ट्रेलियामा छ, सानो तिनो भयो भने मलाई अनलाइन कन्सल्टेन्ट दिन्छ।
हजुर,
तपाईँलाई सुनेर अचम्म लाग्छ होला, मेरो एभ्री डे मैले 10-15 जना त अनलाइन कन्सल्टेसन गर्छु। त्यो रहरले होइन, बाध्यताले हो,
नभ्याएर फिजिकली एभाइलेबल नहुन सकेर
फिजिकली नभएर होइन, उहाँहरूको पीडा, उहाँहरूको सोचाइ यताउता गरेर। कतिजनाले त पैसा पठाइदिनुहुन्छ, हेर्नुहोस् तपाईँ मेरो हेरिदिनुहोस् यताउता भनेर।
मेरो हेरिदिनु भयो, हस्,
त्यहाँको म त अब मृगौला रोग विषय उहाँहरूले कहिले कहिले के के कुराहरू अरू पनि भन्नुहुन्छ, तर सुनेर मैले कसरी गर्न सक्छु त्यो कुराहरू गरिदिन्छु।
कम्फर्ट गराउन सक्यो भने पनि भयो।
किनभने अहिले हामीले विदेश गएको हाम्रो दाजुभाइ, मैले अघि पनि भने देश रेमिटेन्सले चलिरहेछ, तर त्यहाँ गएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना बिरामी भएको छन्।
अलमोस्ट
हेर्नु, बिरामी भनेको खालि फिजिकल बिरामी मात्र होइन, सोचाइ साइकोलोजिकल होइन, के को त्यो कुराहरू चाहिँ बुझ्नु एकदम जरुरी छ कि।
साइकोलोजिकल मेन्टल बिरामी छ, प्रेसर छ, भागदौड छ त्यहाँ एउटा। ओके,
त्यस कारण यो कुराहरूलाई पनि हामीले नेग्लेक्ट गर्नु भएन। त्यसकारण कमिङ ब्याक टु
ठ्याक्कै मलाई यो तपाईँको जुन मेन्टल प्रेसर भन्नुभयो नि फिजिकल, यसलाई चाहिँ एउटा तपाईँको एजेन्डासँग जोड्न मन लाग्यो। तपाईँको अर्को एउटा मोस्ट इम्पोर्टेन्ट एजेन्डा छ होइन, कक्षा 11देखि 12सम्म नैतिक विज्ञान 1 देखि 12 सम्म चाहिँ।
नै थियो 10 1देखि 12सम्म। ओके, नैतिक शिक्षा
अब अहिले यस्तो साइन्सको जमानामा तपाईँले नैतिक विज्ञान एउटा सब्जेक्ट एड गर्ने कुरा गर्नुभएको छ होइन?
होइन, ओके ओके, सिम्पल तपाईँलाई म एक्जाम्पल दिन्छु। जापान
हजुर, टेक्नोलोजीमा नम्बर 1 छ।
नम्बर 1 हो न, हरेक कुरामा नम्बर 1 छ।
हजुर,
उनीहरूको क्लास 5सम्म कति क्लाससम्म के सिकाउँछ? कोठामा कसरी कुचो लगाउने, सब सफा गर्ने, आफ्नो सबै सिकाउँदैन कल्चर।
ओके, रुम कसरी सफा गर्ने, त्यो कल्चर भइसकेको छ,
जापानिजले जे जस्तो भए यस्तो कल्चरमा एकदम ऊ छ होइन, एउटा छ। यहाँ त मैले रिसेन्टली पनि मैले एउटा इन्टरभ्यू दिएको थिएँ होइन, त्यसमा पनि भनेको थिएँ यही नैतिक शिक्षाहरूको। अहिले हाम्रो देशमा नैतिक शिक्षा एकदम कम भएको छ, एकदम कम भएको छ। हाम्रो यङ्स्टर्सहरू, युवाहरू हाम्रो देशको गहना हो होइन, हाम्रो करेन्सी भनेको युवाहरू हो। अब युवाहरूको अहिले हाम्रो पालासम्म त नैतिक शिक्षा वाज there, अहिले त करिकुलममा छैन। इभन मैले अस्ति एउटा आफ्नै छोराको किताब पढेँ, नेपाली किताब, त्यो हेर्दा त्यहाँनिर हेर्दा होइन, त्यो त च्याट जिपीबाट कपी पेस्ट गरे जस्तो कि, इङ्ग्लिस भर्जनलाई कपी पेस्ट गरेर नेपालीमा हाले जस्तो कि, वर्डहरू यिनीहरू पनि कस्तो नमिल्ने कि होइन।
चेन्ज गरिसकेको छ। क्लासको टेक्स्ट बुक जस्तो
अब त्यो नेपालीमा त्यो कुराहरू, नैतिक शिक्षाहरू, सोसल एकदम मोरल स्टडिजहरू एकदम छ। हाम्रो पालामा त त्यो हुन्थ्यो कि मोरल स्टडिज, अहिले त thank you sorry भन्ने शब्दहरू पनि छैन होइन, एउटा आदर गर्ने त्यो कुराहरू केही छैन।
मोरल साइन्स हुन्थ्यो। हजुर, ओके, व्यवहारिक नलेज चाहिँ हजुर,
पहिला पहिला त हामी अहिले पनि हामी त हाम्रो ड्याड ममसँग त्यो त तर्सेको होइन नि, त्यो त एउटा आदर, एउटा रेस्पेक्टले गरेर हाम्रो गुरुबाउ गुरुआमासँग अहिले पनि हामी भेट्दा उहाँहरूसँग कुरा गर्ने, यताउता गर्ने त्यो एउटा छ नि।
संस्कार एउटा
अब हाई हेलो गर्दै एकदम गर्दैमा त्यो संस्कार, त्यो एउटा कुरा हो, मोडर्नाइज हुन्छ।
बाबालाई हेलो ड्याड भनिदिने, हजुर,
हामी झन् छोरासँग अङ्गल मारेर बस्यो भने बढी क्लोज हुने भन्ने हुँदै होइन नि।
क्लोज हुन्छ, कुरा खोलेर भन्छ।
म मेरो बुवासँग धेरै क्लोज भने टाँसेर बसिनँ होला होस्टेलमा बसी, तर एउटा रेस्पेक्ट एउटा कुराहरू हुन्छ नि, त्यो आजकलको बच्चाहरू देख्दैन। त्यो मैले एउटा इक्जाम्पल दिनलाई, मदर्स डेको दिन थियो, एकदम स्पेसिफिकली याद छ, म मेरो घरबाट हस्पिटल जाँदै थिएँ। यो चाहिँ तपाईँको ठ्याक्क रसियन एम्बेसीको साइडको कुरा हो।
ए ओके,
रसियन एम्बेसी त्यहाँनिर आँगन भन्ने एउटा मिठाई पसल छ है। म गाडी लिएर आफ्नो गइरहेँ, त्यहाँनिर स्कुटरमा दुइटा फिमेलहरू के अरे कलेज ड्रेसमा थिए। तिनीहरू चाहिँ मैले चाहिँ किन किन मैले सोचेँ तिनीहरू चाहिँ मोड्छ कि के गर्छ जस्तो लागेर मैले बिस्तारै लिएर गइरहेको थिएँ।
ओके,
अगाडि गाडी थियो, पछाडि तिनीहरूको स्कुटर थियो, म चाहिँ यताबाट आइरहेको थिएँ। अब मदर्स डेमा त्यही मिठाई सिठाई किनेर लिएर गयो होला।
हजुर,
अनि म बिस्तारै गर्दा गर्दा स्वाट्ट काटेँ के, काटेर अगाडि गयो। त्यो गाडी थियो, यसो गाडेर गयो
त्यो स्कुटीमा भएको
स्कुटरले भने दुईजना स्टुडेन्ट कलेज ड्रेसमै छन्।
कलेज ड्रेसमै छ उनीहरू। ओके,
अनि मैले पहिले स्पिडमा पनि थिइनँ, पहिले पनि सोचिरहेको थिएँ हुनसक्छ कि भनेर मैले बिस्तारै गरेँ। पछि त काट आउँदैन जस्तो लागेर अलिकति जान थालेको थिएँ, काटिहाल्यो। अनि अगाडि thank God अगाडिबाट कोही आइरहेको थिएन, त्यसले गर्दा मैले अलिकति टर्न गरेर अगाडि गएँ।
नभए त ठोकिन्थ्यो।
अनि मैले उसको अलि अगाडि गएपछि के हो भनौँ न, हाम्रो सिम्पल एउटा के हो भनेको छ, दुईजना हाम्रो कलेज ड्रेसका लाउनेहरूले चाहिँ मलाई के गर्यो त, दुइटाले मिडल फिङ्गर देखाइदिए, एकदम एकदम आनन्दसँग मिडल फिङ्गर देखाइदिए।
एउटा सिम्बल के भएको भने के गरेको भनेर, बापरे, कलेज ड्रेसमै भएको के संस्कार होला?
त्यसपछि मैले अगाडि गएर रोकेर, के हो नानी हो, तपाईँहरूले क्रस गर्न लाग्छ, तपाईँले के भइरहेछ, तपाईँलाई जिस्काउनु खोजे हो मैले है, तपाईँ जस्तो तपाईँ जस्तो जस्तो मेरो छोराछोरीहरू छन् है, मैले तपाईँलाई जिस्काउन लगाएको होइन, I'm not तपाईँको केही गर्न खोजेको होइन।
अनि छोराछोरी छन् होला, गाली पनि गरेको छैन,
तपाईँले अहिले यहाँ के भयो के थाहा छ, के हुन सक्थ्यो त्यो थाहा छ?
गाडी आइदिएको भए उसले टर्निङ दिँदाखेरि
अनि तपाईँले यसो गरेर गएको बेलामा मैले गाडी यसो गरेर मैले गरेँ, तपाईँलाई ऊ भएन, त्यही भएर मैले तपाईँलाई भनेँ।
अथवा अलि स्पिडमा हुनुभएको भए
अनि थाहा साइड लाइट बाल्नुपर्ने यता भने पछाडि को आइरहेछ के आइरहेछ के थाहा छैन।
लुकिङ ग्लास हेर्नु पऱ्यो।
अहिले आमा मदर्स डेको दिनमा तपाईँलाई तलमाथि त आमाले के गर्नुहुन्थ्यो, तपाईँको आमाले यही सिकायो हो यताउता भने अगाडिको गाडी आइरहेको भए मैले त्यति मोड्न सक्दिनँ थिएँ। तपाईँहरू थियो, तपाईँको मेरो गाडीलाई त केही हुँदैन, तपाईँहरू लडेको, तपाईँ त हेलमेट लगाइरहेको छ, तपाईँ हेलमेट लाउनु भएको छ, टाउको ठोक्या भए तपाईँ अन the spot जान सक्नुहुन्थ्यो होइन।
अनि त्यो पनि यस्तो दिन, आज मदर्स डेको दिन फेरि।
यस्तो गरेर भन्यो भने चाहिँ सरी अङ्कल सरी, मैले तपाईँको सरी सुन्नलाई गरेको होइन यो, तपाईँले बुझ्नु भोलि यस्तो नहोस् फेरि रिपिट होइन।
त्यहाँ त अहिले ठुलो एक्सिडेन्टबाट जोगिएको हो यो कुराहरू
जोगिएको नि त त्यो त। अनि भनेपछि यो युथमा एउटा मोरल भनौँ न, एउटा अवेरनेसको कमी छ अहिलेको लागि,
एकदम। अब यही कुराहरू यो छ। अब के हो भने एटलिस्ट केही नभए पनि सोसल स्टडी, मोरल स्टडिजहरू, यो नैतिक ऊ चाहिँ शिक्षा चाहिँ राखौँ न, किनभने यो ग्रोथ हामीले बेस जग बलियो भए त बिल्डिङ बलियो हुन्छ नि, यो चाहिन्छ कि
मोरल साइन्सको चाहिँ। तर तपाईँलाई गाह्रो होला नि सर, फेरि एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटले एउटा सिलेबसमा एउटा सब्जेक्ट एड गर्न कतिको
होइन। गाह्रो त हेर्नुहोस् न, गाह्रो त सबै कुरा हुन्छ
होइन, कतिको तपाईँको अरू पोलिटिकल पार्टीले अरू क्यान्डिडेटले सपोर्ट गरेपछि न तपाईँले त्यो इम्प्रुभमेन्ट गर्न पाउने हो होइन?
होइन। यस्तो हो, राम्रो कुरा रहेछ भने सबैले राम्रो कुरालाई चाहिँ त्यो चाहिँ अप्रोच गर्छ।
उहाँ एप्रोच गर्छन् होला। ओके,
अहिले त यस्तो सोसियल मिडियाको जमाना छ। अब मलाई हरेक इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई बोल्ने अवसर दिन्छ, त्यो बोल्ने अवसरमा चाहिँ आफ्नो पोइन्ट्सहरू राख्ने हो।
मजाले
त्यो मैले राखेको पोइन्ट्सहरू चाहिँ किन भएन, के भएन भने हरेक दिन लाइभ बस्दै भइहाल्यो नि, म अपडेट दिइराख्ने, जनतालाई अपडेट दिने।
मजाले अपडेट दिन पायो,
मैले भनिहालेँ म त्यहाँ सदनमा बसेर बस्छु, तर मेरो पछाडि त काठमाडौँ क्षेत्र नम्बर 4 का त सबैजना बसिरहेको हुन्छ, पुरा नेपालहरू बसिरहेको हुन्छ।
वाचडग बसिरहेछ
अहिलेको को आमा बाउलाई चाहिँ आफ्नो छोराछोरीको के अरे नैतिक सिकाउन चाहँदैन? घर सुन्न अचम्म लाग्छ होला, हस्पिटलमा आउँछन् छोरा, आफ्नो छोराछोरीलाई हेर्नु, डाक्टर साहब हेर्नु न यसले पानी नै पिउँदैन, तपाईँ के भनिदिनुहोस् न भन्छ।
सबैलाई चाहिँ मेरो
अनि मैले छोरा कसको, छोरी कसको, उहाँलाई चाहिँ मैले भन्ने कि तपाईँले गर्ने?
तपाईँको
You have to be होइन, यसो हो कि एभ्री वान वान्ट्स चेन्ज के, सबैले परिवर्तन चाहिएको छ, तर परिवर्तन मबाट होइन कि अरूले गरोस्, अरूले गरिदियोस् भन्ने हुन्छ कि, इजी वे आउट के, सजिलो कुरा आफूले गरौँ, गाह्रो कुरा अरूले गरौँ।
तर नटेरेर होला, तर सुरुवात कसले गर्ने? ओके, इजी वे आउट हुन्छ, अरू चाहिँ अरूले गरिदियोस्, अरूले गरिदियोस्।
त्यसकारण यसपालिको I think मैले अघि पनि भने फेरि भन्छु, यो election is very important.
Very much important.
यो सुनौलो अक्षरमा लेख्ने, कालो अक्षरमा लेख्ने, यसले एकदम इम्पोर्टेन्ट छ।
त्यो चाहिँ इलेक्सन चुनावपछि नै देखाउँछ होला।
हजुर हजुर
ओके सर, ठ्याक्कै चुनावकै कुरा गर्नुभयो, अब हामी लोकल एजेन्डामा चाहिँ तपाईँको बढी फोकस गर्छौँ।
हजुर
तपाईँले पशुपति क्षेत्रलाई अलिकति बढी हाइलाइट गर्नुभएको छ, स्पेसली त्यहाँको जुन भनौँ न एउटा रिलिजियस साइट हो, त्यसलाई तपाईँले टुरिज्मसँग कनेक्ट गर्न खोज्नु भएको छ होइन?
एकदम, हजुर हजुर एकदम एकदम
सो त्यो कसरी छ, त्यो एउटा धार्मिक स्थललाई टुरिज्ममा कन्भर्ट गरेर त्यहाँको एउटा इकोनोमिक ग्रोथ गराउन खोज्नु भएको छ भनेपछि रिलिजन टुरिज्म भन नि, यो कतिको पोसिबल छ सर अहिले?
ओके। अब म एकदम भन्छु, भाइको लिन्छु है त।
हजुर हजुर,
भाइको नाम सोहेल के, you are a Muslim guy, so each and every Muslim has to go to मस्जिद।
सोहेल Ahmed, yes, मस्जिद
मस्जिदमा त हज गर्न जान्छु कि जाँदैन है?
हज गर्नलाई, हो हज गर्न जानै पऱ्यो।
बङ्गलादेशमा 6 वर्ष बसेँ।
Okay,
Each and every one, every Muslim people feel pride to go there होइन।
म एकचोटि जानै पर्ने भनेर
लाइफमा एकचोटि जानै पर्छ। हिन्दूको सर होइन, देवका देव महादेव भनौँ, हिन्दुजमको सर भने संसारभरिको हरेक हिन्दू एकचोटि आएर पशुपतिमा पाइला टेकिदियो भने चाहिन्छ होइन र?
एकदम ठुलो श्रद्धा भएको महादेव। कति हजुर
के चाहिन्छ र भाइ? यो गरौँ न। अस्तिको दिनमा 2 लाख होइन 20 लाख ल्याउने गरौँ न, भोलि 2 करोड ल्याउने टार्गेट गरौँ, त्यसरी बनाउँ न त्यो क्षेत्र।
टार्गेट बनाउने, ओके मजाले सकिन्छ तपाईँको होइन,
गर्न सक्दैनौ र? सकिहाल्छ। म त्यो दिन जानुहोस् न पशुपति, बिहानदेखि गाह्रो हुन्छ।
उभिने ठाउँ हुँदैन। ओके
कारण त्यो कुराहरू हामीले गरौँ न। हाम्रो त हेर्नु पशुपतिनाथ छ यत्रो। अस्ति एउटा इन्टरभ्यूमा लुम्बिनीको कुरा गरेँ, संसारको हरेक बुद्धिस्टहरू एकपल्ट आएर लुम्बिनीमा पाइला टेकौँ न।
हजुर, हाम्रो क्षेत्रको कुरा त्यो एउटा ड्रिम हुन्छ मान्छेको,
नेपाल यस्तो राम्रो देश छ के, हेर्नुहोस् न,
ब्रान्डिङ गर्न सकेको छैन, मान्छेसम्म पुग्न सकेको छैन।
पशुपतिनाथ छ हाम्रो। इभन इन्डिया जस्तो त्यत्रो हिन्दू भएको देशमा पनि होइन, हिन्दूको सर त पशुपतिनाथ हो भन्छन् है।
होइन, चारवटा कि के रहेछ, दुईवटा इन्डियामा कि कहाँ छ, एउटा नेपालमा छ। सो त्यो कम्प्लिट गर्नलाई यहाँ आउनै पर्ने हुन्छ एउटा हिन्दू त्यो रिलिजनलाई चाहिँ
एकदम एकदम होइन, त्यो एउटा है। अहिले पनि कति इन्डियनहरू हाम्रो म्याक्सिमम् तपाईँको उसमा आएको छ भने हिन्दू इन्डियाबाटै आउँछ। तर त्यसलाई गरौँ, लुम्बिनीलाई हाम्रो ग्लोबली यो खालि बुद्धिस्ट मान्नेलाई बोलाउँ न।
ग्लोबली अब यत्रो बुद्धिस्ट
यो दुइटालाई मात्र हामीले कनेक्ट गर्न सक्यो भने भाइ हामीलाई अरू केही गर्नै पर्दैन।
कनेक्ट गराएर मजाले ब्रान्ड गर्न सक्यो भने ठ्याक्कै यही बेलामा एउटा न्युज पनि आएको छ नि सर, तपाईँले कति अपडेट गर्नुभयो इन्डियाबाट चाहिँ, इन्डियाको कुन ठाउँबाट चाहिँ ठ्याक्कै पशुपतिलाई कनेक्ट गरेर उनीहरूले एउटा रोड अथवा लाइक हुन्छ नि ट्रान्सपोर्टेसनको लागि चाहिँ बनाइरहेछ होइन?
हजुर एकदम एकदम। पशुपतिनाथ काठमाडौँ क्षेत्र नम्बर 4 मा पऱ्यो, त्यो त मेरो सौभाग्य हो होइन।
त्यही हो।
एकदम म त
खासमा तपाईँले 4 नम्बर क्षेत्र चुज गर्नुको कारण पनि एउटा मेजर कारण
पशुपतिनाथले गरे होइन, म जन्मेको हुर्केको त्यहीँ हो, मेरो नक्साल हो घर, म जन्मिया हुर्किया त्यहीँ हो। त्यही भएर अब त्यहीँ कनेक्ट भएर म अरू ठाउँमा पहिला लास्ट टाइम इलेक्सनमा नि एक दुईवटा पार्टीले मलाई कनेक्ट आउनु भएको थियो, अरू ठाउँमा गएर उठौँ न, यहाँ त गगनजी हुनुहुन्छ, अरू ठाउँमा गएर उठौँ भनेर त होइन, मलाई सेफ जोन खोजेको छैन, अहिले पनि खोजिनँ।
सेफ जोन खोज्नु भएन त्यो बेला।
मलाई मेरो आफ्नै क्षेत्रमा के गर्नु छ, त्यही भएर आफ्नो क्षेत्रमा गर्न सकेपछि त देशमा गरिहाल्छु।
ओके, तर एउटा ठ्याक्कै मैले रोक्न खोजेँ तपाईँलाई, हजुरको एजेन्डाको कुरा मात्रै भनौँ न, पशुपति एउटा एकदमै भनौँ न एउटा मान्छेको श्रद्धा कनेक्टेड भएको क्षेत्र छ।
अब हजुर
तपाईँको एउटा एजेन्डामा के छ भने पशुपति क्षेत्रको जुन 40% राजस्व अथवा बजेटलाई स्थानीयमा लगानी गर्ने र हजारवटा लाइक एउटा स्वरोजगार क्रिएट गर्ने, यो कुरा चाहिँ कसरी छ, के कुरामा तपाईँले गरेर यसले
हजुर, अब यस्तो हो, अहिले त्यहाँ अहिले पनि तपाईँ पशुपति जानुभएछ भने त्यहाँ बाहिर पसलहरू यताउता छ नि, त्यो पसलहरूमा स्थानीय पनि छ, बाहिरको पनि छ होइन।
छ मजा बाहिरको मान्छे पनि छन्। हजुर,
अब बाहिर मैले फेरि बाहिरकोलाई चाहिँ गर्न नदिने भन्न खोजेको होइन कि स्थानीयलाई पनि त्यहाँ स्पेस दिनु पर्यो होइन। जुन हामीले त लङ टर्मको कुरा गरेको छौँ नि, अहिले भर्खर के कुरा गर्यो, 2 लाख होइन 20 लाख ल्याउने, 2 करोड ल्याउने होइन, त्यो त बढाउँदै जाने हो नि त।
ओके, टार्गेट हाई राख्ने। हजुर,
2 करोड ल्याउँदा के स्थानीयले मात्र पुग्छ त? त्यहाँ अहिले भएको 200वटा पसल र 200वटा गेस्ट हाउसले मात्र पुग्छ त?
भ्याउँदै भ्याउँदैन त्यसले त, स्टल
पुग्दैन। त्यो के खालि त्यो चाबेल के अरे गौशालाको एरियाले मात्र पुग्ला र लाइनहरू, त्यो त पुरा उसमा जान्छ नि।
पुग्दै पुग्दैन त्यो माने
त्यसकारण पछि डेभलप के अब हामीले के सोच्छौँ भने आज आँप रोप्यो भोलि फलोस् भन्छौँ, त्यो होइन। अहिलेको जेनेरेसनमा पनि त्यही एकदम छ, आज रोप्यो भोलि फल्न पर्यो। त्यो त एउटा आँप रोपिसकेपछि त्यो उम्रिनु पर्यो, टाइम टाइममा पानी हाल्नु पर्यो, मल हाल्नु पर्यो, मेहनत गर्नु, त्यो सबै हो नि त।
वर्ष कुर्नु पऱ्यो, 2-4 वर्ष कुर्नु पऱ्यो।
सो अहिलेको यो टुरिज्म होइन, यो टुरिज्म चाहिँ तपाईँले यदि राम्रोसँग हेर्नुभयो भने आफ्टर 4-5 इयर्स त नेपाललाई चाहिँ यही टुरिज्म, यही धार्मिक भनौँ न पर्यटनले मात्र पनि यसले
पर्यटनलाई चाहिँ होइन, त्यस्तो धेरै कन्ट्रीहरू छन् टुरिज्ममै टिकिरहेको कन्ट्रीहरू छन्, मजाले चलिरहेछन्।
एकदम होइन।
हामीसँग त झन् कति छ।
अहिले तपाईँ कस्तो हुन्छ नि, अब मैले चाहिँ सौभाग्य पाएँ देश विदेश घुम्न जाँदा, इभन यो कुरा गरौँ, अस्ति लेटेस्ट अस्ट्रिया गएको थिएँ, त्यहाँ गएको बेलामा त्यहाँनिर महलहरू देखाउन गयौँ, भनौँ भिजिट त्यहाँनिरको हुन्छ नि टुरमा गयौँ।
हजुर,
अनि त्यो हेर्दा त त्यस्तो त्योभन्दा त 100 गुणा राम्रो ठुलो हाम्रो सिंहदरबार छ होइन, त्योभन्दा ठुलो राम्रो त हाम्रो केशर महल छ होइन, त्यो कुरा छ।
हाम्रो आफ्नै त्यसरी छ
अनि के देखाउँछ त्यहाँ, हिटलरले यहाँ फाइट खेलेको थियो, हिटलरले यहाँ मान्छे मारेको थियो, यो गरेको थियो, they don't have any अरू स्टोरी छैन,
showcase त्यही रिपिटेड त्यही चलिरहेछ।
त्यही गरिरहेछ। हाम्रो त पशुपतिनाथमा मात्रै 3टा शक्तिपीठ छ
ओके,
होइन, पशुपतिनाथ क्षेत्रमा मात्र 3टा शक्तिपीठ छ। युनेस्को हेरिटेज त हाम्रो नेपालमा कति छ
कतिवटा छ मान्छेले।
हेर्नुहोस् त, डेभलप गर्ने ठाउँ कति चाहिएको। सोच तपाईँको राम्रो हुनु पर्यो र इमान्दारिता हुनु पर्यो। गर्ने त यहाँ त यति धेरै छ कि हाम्रो डाक्टर निकोलस भुसालले भनेको थियो नि, यहाँको रुख काटेर यो गरेर मात्र कति गर्न सकिन्छ।
ओके, गाजाको कुरा
उहाँले पनि सर्टन कुराहरू राम्रो बनायो, तर सुन्ने बेला एकैपल्ट बुझ्ने बेलामा त्यो क्लिप मात्र आधा क्लिप हेरेर मान्छेहरूले चाहिँ के बोल्या भनेर सोध्छ, तर होइन कम्प्लिट ऊ हेरेपछि त्यो बुझ्न सकिन्छ भनेको छ के कस्तो छ होइन।
कम्प्लिट नलेज भएन त्यो कुराको, पुरै स्टोरी कुन सन्दर्भमा भनेको हो होइन। गाजाको कुरा उठाउनु भएको छ उहाँले होइन,
अब अर्को मैले पहिला पनि अलि नबुझिन त अहिले चाहिँ हाम्रो हरियो वन नेपालको धन जुन भनेको वनहरू पहिलाको भन्दा अहिले धेरै भएको छ होइन, तर त्यसमा मैले यसो हेर्दा त्यो युटिलाइज चाहिँ हुन सकेको छैन क्या होइन।
स्लोगन।
सामुदायिक वन भनेर गरेको छ, त्यो सामुदायिक वनको चाहिँ युटिलाइज गर्न सकेको छैन।
ओके,
सामुदायिक वनमा चाहिँ जुन फलहरूको राख्यो या कुनै चाहिने कुराहरू के जुन इजी क्यास इन हुन्छ नि, त्यो कुराहरू चाहिँ त्योमा चाहिँ युटिलाइज गरेन क्या।
ओके, ग्रो गर्न मिल्छ, क्यास गर्न मिल्छ। हजुर, ठ्याक्कै वन लगायो सक्यो।
वन लगाएर हरियो वन नेपालको धन, हरियो वन, खालि हरियो वन मात्र के त्यो कुरा भने ओके हरियाली हुनुपर्छ त्यो गरेर राम्रो छ, तर त्यसको चाहिँ प्रोडक्ट मैले जे पनि काम गर्नुहोस्, मेहनत गर्नुहोस्, वर्क हार्ड भन्छ होइन।
नेपाल एउटा स्किम लिएर आयो वनको लागि, त्यो गर्यो।
अहिले त हामी त वर्क स्मार्ट भन्छौँ नि होइन।
स्मार्टको कन्सेप्ट छ अहिले चाहिँ, झन् यो जेनजी पुस्ता अहिले त झन् डिजिटल।
स्मार्ट भनेको हो वर्क स्मार्ट, स्मार्ट भनेको खालि स्मार्ट बन्ने मात्र होइन कि स्पेसिफिक, मेजरेबल, अचिभेबल, रेलिभेन्ट र टाइमलाइन के होइन।
ओके,
सबै कुराहरूको जे काम गर्दा पनि यो कति महत्त्व छ यसको, यसलाई गर्न के के चाहिन्छ, कति टाइम पिरियडमा चाहिन्छ होइन, र यसको के अरे रिलिभेन्स के छ त, यसको इम्पोर्टेन्स के छ, त्यो सबै कुरा गरेर दिने हो नि टाइम। त्यो कुराहरू कारण I think so खालि यो पर्यटनले मात्र, धार्मिक पर्यटनले मात्र पनि नेपाललाई चाहिँ डेभलप कन्ट्रीमा लग्न सक्छ।
धेरै। ओके, तर तपाईँको जुन यो लोकल एजेन्डा छ, काठमाडौँ क्षेत्र नम्बर 4 को मानौँ न भ्युवरले हामीले हेरिराख्नु भएको छ, उहाँहरूलाई एउटा कुराको चाहिँ उहाँहरूकै रेफरेन्समा मैले तपाईँलाई एउटा प्रश्न सोधेँ।
प्लिज।
तपाईँले यो पशुपति विकास कोषको अथवा त्यो एरियाबाट इन्कम भएको 40% बजेटलाई स्थानीयलाई चाहिँ भनौँ न स्थानीय एउटा मान्छेलाई त्यहाँको रिसोर्सेस त्यहाँ रोजगारीको लागि युज गर्ने, यताउताको लागि युज गर्ने भन्नुभएको छ।
हजुर हजुर।
त्यो पशुपति चाहिँ एउटा धार्मिक स्थल हो, धर्मलाई र त्यहाँको मठ मन्दिर ग्रो गर्नुको सट्टा तपाईँले त्यो पर्सेन्ट, त्यो 40% पैसा चाहिँ अरू काममा लगाउनु कतिको सही हुन्छ होला सर?
होइन, अरू काम भन्दा पनि यसमा चाहिँ अब अन्यथा नलिउँ, अरू काम भने अरू पर्सनल कामहरू होइन, त्यही एरियालाई ग्रो गर्नको लागि भन्न खोजेको हो है।
हजुर, ओके। सो त्यो सराउन्डिङ, त्यो इकोसिस्टम बनाउनलाई
हो, त्यो सराउन्डिङलाई जस्तै त्यहाँ हामीले 2 करोड मान्छे ल्याउने कुरा गऱ्यो, त्यसलाई त होटेल चाहिन्छ, बस्ने ठाउँ चाहियो, खाने ठाउँ चाहियो, त्यो ग्रो गर्ने हो नि त होइन।
बस्ने ठाउँ चाहियो, खाना चाहियो। ओके,
जस्तै अब 2 वर्षमा मैले 2 करोड मान्छे ल्याउँछु शिवरात्रिको दिनमा होइन, उसमा भनेपछि त त्यो ल्याउनको लागि त अहिलेदेखि त्यहाँ त प्लान गर्नु पऱ्यो।
एउटा गोल राख्नु भयो।
भोलि 2 करोडजना शिवरात्रिमा ल्याउने, त्यहाँ चाहिँ म्यानेज गर्न सकेन भने त नेक्स्ट इयरदेखि त हुँदैन।
त्यो त अहिले पनि, अहिले हेर्नु न शिवरात्रिको दिन कति लाइन हुन्छ मान्छेको भिड, बापरे।
अहिले त तपाईँ 10, अब अहिले चाहिँ भिडभाड भन्नुहुन्छ होइन, अब म त तीको मान्छे हो, अहिले त मान्छे झन् कम आएको हो कि।
हजुर, पहिलाभन्दा कम आएको हो,
पहिला त सिफल ग्राउन्ड भरिन्थ्यो, इभन हाम्रो नक्सालको ऊ ग्राउन्डहरूसम्म पनि आउँथ्यो क्या मान्छेहरू, इन्डियाहरूको टेन्ट सेन्ट ल्याएर बसेर भनौँ न त्यो क्रेज, त्यो बाटोहरू यस्तो हुन्थ्यो, त्यो बाटो जानै सक्दैन थियो, त्यस्तो थियो कि।
तर त्यो टेन्ट लाएर
अहिले त ग्रोथहरू मान्छेहरूको अब के भएर हो ग्रोथहरू चाहिँ अझै हामीले जति एचिभ गर्न सक्छ त्यो भएको छैन कि।
शिवरात्रिको बेलामा चाहिँ। ओके,
त्यसलाई चाहिँ इभन because of the बागमतीले गर्दा होला के कस्तो हो, त्यो कुराहरू चाहिँ त्यहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो विकासको लागि चाहिँ त्यो स्थानीयलाई चाहिँ पैसा दिने भनेको होइन कि स्थानीयलाई चाहिँ स्वरोजगार गरेर त्यहाँ डेभलप गरेर भोलि 2 करोडजना मान्छे आउँदा पनि त्यो ठाउँमा चाहिँ बनोस्, त्यो ठाउँलाई बनोस्, स्थानीयलाई चाहिँ रोजगार पाउँछ होइन।
त्यहाँको सराउन्डिङलाई डेभलप गर्ने
जस्तै एउटा मठ मन्दिर त्यहाँ चलाइरहेछ भने त्यो साइड साइडको मान्छेहरूलाई त राम्रो हुन्छ नि होइन।
धेरै राम्रो हुन्छ, पसल हुन्छ, होटेल हुन्छ।
एउटा हस्पिटल खोल्यो भने, आज एउटा हस्पिटल चल्यो भने त्यसको साइडमा अहिले जस्तै मार्क किडनी हस्पिटल मेरो लाजिमपाटमा खोलेको थियो, त्यहाँ केही थिएन, अहिले साइड साइडमा 6-7वटा फार्मेसी खोलिसकेको छ होइन।
हजुर, अलरेडी भइसक्यो।
त्यो एउटा राम्रो साइनहरू हो कि, त्यसले गर्दा त्यहाँको लोकल मान्छेहरूले पनि त पाइरहेछ नि।
Okay
so I can do सबै। त्यहाँ 2 करोडजना हामी कहाँ आयो भने त त्यो सबै मान्छेहरूलाई त सजिलो हुने भयो। त्यस कारण त्यो कुरा ग्रोथ गर्दै जाने हो, त्यसको लागि चाहिँ भन्न खोजेको हो।
ए ओके, भनेपछि तपाईँसँग एउटा भनौँ न एउटा राम्रो अपर्च्युनिटी पनि छ पशुपति क्षेत्रलाई, किनभने तपाईँको क्षेत्र नम्बरमा पनि पऱ्यो होइन, च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ।
हजुर
अब त्यो कसरी तपाईँले एक्जिक्युट गर्नुहुन्छ, तपाईँलाई पशुपति भगवान्ले चाहिँ कसरी आशीर्वाद गर्नुहुन्छ त्यो इलेक्सन पछि नै देखाउँछ होइन।
हजुर हजुर
सो अर्को एजेन्डा तपाईँको एकदमै मोस्ट इम्पोर्टेन्ट र हाम्रो यो जुन जेनजी पुस्ता छ त्यो पुस्तालाई टार्गेट गरेर तपाईँले नक्साललाई चाहिँ टार्गेट गर्नुभएको छ, नक्साललाई टेक्निकल हब बनाउने के हो सर यो एजेन्डा चाहिँ प्रश्न पारिदिनु होला।
हजुर एकदम हजुर हजुर। अब यस्तो हो, नक्सालको जुन नागपोखरीको हाम्रो जुन नन्दीश्वर बगैँचा भनेर त्यहाँ चाहिँ अहिले बगैँचा ग्राउन्ड जस्तो कतिले नारायण चोर भनेर नामले चिनिन्छ, त्यो एक्चुअली नारायण चोर त होइन, त्यो हाम्रो बगैँचा भन्छ, नारायण चोर चाहिँ साइडमा छ क्या अर्को।
हजुर, नारायण चौर भन्छ,
त्यो ग्राउन्डमा अब भनौँ न आएको चाहिँ 10-15 वर्षदेखि चाहिँ त्यहाँ चाहिँ यति प्रोग्राम्सहरू हुन्छ क्या, तपाईँले पनि याद गर्नुभयो होला। अब के अरे महिला सशक्तिकरणको प्रोग्राम, युथहरूको प्रोग्रामहरू यताउता भइरहेको छ होइन। अनि त्यहाँनिर चाहिँ वडाहरूको कार्यक्रमहरू पनि भइरहेको छ त्यहाँ चाहिँ। अनि म भनौँ त्यति अपर्च्युनिटी पाएँ त्यहाँ जानको लागि, हेर्नलाई, बुझ्नलाई। धेरै हेर्दा उनीहरूको आइडिया सुन्दा यता सुन्दा एकदम राम्रो छ क्या, इनोभेटिभ छ, simple simple, you don't need to do ठुल्ठुलो कुरा गर्नु भन, केएफसी के र हो र, त्यही मासु उ गरे त हो नि होइन, फ्राई गरे होइन, तर त्यसलाई ब्रान्डिङ त्यसको उ गरेर गयो हो नि त।
इनोभेटिभ। रोस्ट गर्यो, यता गर्यो, फ्राई गर्यो, अनि अलिकति चाहिँ ब्रान्डिङ गर्यो, राम्रो छ। हजुर,
हो त्यस्तै कुराहरू हाम्रो नेपालको धेरै मान्छेको आइडियाजहरू एकदम छ कि।
तर तपाईँले त्यो एरिया चाहिँ किन चुज गर्नुभयो सर नक्सालमा?
तर अब नक्साल चाहिँ किनभने if you Naxal सबैभन्दा ठुलो वडा हो हाम्रो क्षेत्रमा, तर सबैभन्दा मान्छे कम भएको वडा पनि त्यही हो
ओके, एरिया वाइज ठुलो छ, पपुलेसन कम छ।
एकदम। नक्सालमा 1 नम्बर वडामा के के पर्छ त? दरबार पर्यो हेर, तपाईँको जमलदेखि विश्वज्योति एरियादेखि पछाडि लिएर दरबार मार्ग है, त्यत्रो अन्नपूर्ण होटल अहिले रहेन, अन्नपूर्ण होटल त्यो जुन यतातिर भनौँ न याके नीति, लाल दरबारहरू, पछाडितिर यो कृष्ण परोटी एरियाहरू भनौँ, त्यहाँ अहिले 2-3 वटा होटेलहरू खोलेछ होइन, येल्लो सिङ्गे के के उ छ, त्यो येल्लो पगोडाहरू भयो, त्यो इकोनोमिक जोनहरू एकदम छ होइन।
ओके, याज्ञनेति भयो। हजुर हजुर, इकोनोमिक जोन पर्दो रहेछ अलिकति।
अब इभन त्यसमा तपाईँको कमल पोखरी, नाग पोखरी भनेपछि स्पेस यस्तो छ। र त्यहाँ तपाईँ हेर्नुहुन्छ भने त्यहाँनिर हिल्टन होटेल अहिले जुन जल्यो जुन अब, अनि यता म्यारियट होटेल, यो सबै कुराहरू हेर्नुहुन्छ एकदम इकोनोमिक वाइज होइन, अब कल्चर वाइज, सेन्टर वाइजै छ कि।
जल्यो हजुर, दुर्भाग्य। इकोनोमिक वाइज अलिकति सेन्टर नै पर्यो, सेन्टरमै पर्यो।
अब यही हब मैले गएर के अरे किर्तिपुरमा खोलेँ भने it definitely will be fruitful, तर त्यति हुँदैन कि हो छैन।
अब connectivity नै त्यति हुँदैन, इकोसिस्टम त्यहाँ त्यति छैन अलरेडी यहाँ वेल डेभलप।
जुन अब गफ हान्दैमा यता गरेकोले यति हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यही कुरा मैले बुढानीलकण्ठ 1 नम्बरमा गएर खोलेँ भने पनि त्यति इफेक्टिभ हुँदैन होला।
हजुर,
पछि योजना चाहिँ सबै ठाउँमा खोल्नु छ, तर अहिलेको लागि you have to start with somewhere.
ठाउँ अनुसार पनि हुँदो रहेछ
त्यही भएर चाहिँ 1 नम्बर वडाको ठाउँ पनि छ र त्यहाँनिर लोकलाइज कल्चर गर्न पनि सक्ने भए भएर चाहिँ मैले 1 नम्बर वडामा चुज गरेँ।
छेउछाउको। तर त्यसको लागि हजुरले जुन एउटा बजेट इस्टिमेट गर्नुभएको छ नि, समथिङ कति 30 करोडको होइन, त्यसमा तपाईँले 25 करोड चाहिँ स्थानीयबाट र 5 करोड बाहिरबाट चाहिँ प्रदेश होइन?
हजुर, अब यस्तो हो, अब यो मैले हाम्रो एजेन्डामा निकालेको बजेटहरू छ नि, बजेटहरू म्याक्सिमम् बजेटहरूलाई चाहिँ हामीले कसरी लिने त, कभर गर्ने?
हजुर,
बजेट उठाउनको लागि खालि तपाईँको ट्याक्स बढाएर मात्र हुँदैन कि, सबैभन्दा मेन बजेट आउने त के भने प्रदेश खारेज 278 78 त्यत्रो अर्बको पैसा 50% स्थानीयलाई दिउँ, अनि त्यसको भनौँ न प्रदेश यतालाई जस्तो मैले हेल्थको जुन शिक्षाको लागि फ्री भनेर कुरा हुन्छ त्यसमा पैसा खर्च गरौँ र अरू जुन 20-30% जुन बाँकी हुन्छ, जुन हाम्रो टाउकोमा त्यत्रो लोन छ त्यसलाई घटाउँदै जाउँ भनेपछि त प्रदेशको जान्छ नि होइन र, त्यो पैसा त त्यसमा युज गर्न सक्छौँ।
भएन। 275, 78 समथिङ। हजुर, अरू डिफ्रेन्ट हेडिङ्समा विकासको लोन छ, मान्छे नजन्मिँदै लोन लिएर जन्मिरहेछ। हजुर, मजाले।
अनि यो कुराहरू बुझ्न एकदम जरुरी छ कि
तर यो वडाको जुन तपाईँले बजेट दिनुभएको छ, वडा यति सजिलो छ सर वडाबाट त्यो पैसा निकाल्न तपाईँको त्यो प्रोजेक्टलाई?
निकाल्न। यसो हो, वडाबाट गर्नुभन्दा पनि वडाले मात्र नभएर वडा पनि त हाम्रै क्षेत्रमा पर्छ नि होइन।
ओके,
1 नम्बर वडा त मेरो आफ्नै वडा हो होइन, मैले आफूले जन्मे हुर्किया छु र सबैले मलाई चिन्छ पनि एक। दोस्रो नम्बर मलाई इज्जत गर्छ। किन इज्जत गर्छ भने मैले वडाको लागि त्यहाँको मान्छेहरूलाई चाहिँ राम्रो काम गरेको छु। मेरो बुवा मचेन्द्र शमशेर, उहाँले पनि आफ्नो नक्साललाई, उहाँ त पोलिटिकल केही लिङ्क होइन, तर नक्साललाई चाहिँ उहाँले गर्नुभएको छ।
ए ओके,
पहिला जुन बक्सिङ क्लब, यो क्लब त्यहाँ पहिलादेखि नक्साल त ए डिभिजन फुटबल खेल्थ्यो, भाइलाई थाहा छै थाहा छैन। त्यो ग्राउन्डमा पहिला ए डिभिजन फुटबल हुन्थ्यो कि नक्साल युथ क्लब यति क्लबै थियो पहिलाको नाम चलेको क्लब, ए डिभिजन खेल्ने क्लब थियो, अहिले कहाँ छ होइन।
त्यति अपडेट छ। ए ओके, छुट्टै क्लबै।
यो कुराहरूलाई चाहिँ यो कुराहरूले विकास गर्छ कि, किनकि they didn't get opportunity, backup गर्ने कोही थिएन।
ओके, पछि
अब त म छु नि ब्याकअप गर्ने। मैले नक्साल युथ क्लबको मात्र कुरा गरेँ होइन, मेरो क्षेत्रमा भएको सबै क्लबहरू होइन, सो कल्ड क्लब होइन कि राम्रो गर्ने क्लबहरू जसले गर्न सक्छ होइन।
त्यस्तै अरू चलिरहेको राम्रो गर्ने क्लब, राम्रो उद्देश्य बोकेको क्लब
इभन चाबेलमा फुटसल ग्राउन्ड छ, फुटबल ग्राउन्ड छ होइन, ठ्याक्क हाम्रो मन्दिरको पछाडि, त्यहाँ क्लबबाट ग्रोथ गर्न सक्छ।
फुटबल,
युवाहरूलाई त पहिला हाम्रो पालामा पो खेलेर जिन्दगी पाल्न सक्दैन थियो भने खेल्न ऊ थियो, अहिले त खेलेर जिन्दगी निर्वाह गर्न सक्छ होइन, गर्न सक्छ, त्यो छ नि त।
एउटा कन्सेप्ट थियो त्यो। अहिले हेर्नु त निर्वाह मात्रै होइन, एउटा ल्याभिस लाइफ पनि जिन सकिरहेछ अहिले गरिरहेछ।
तर त्योलाई त अपर्च्युनिटी दिनु पऱ्यो नि होइन। इक्जाम्पल भन्दा लियोनल मेसी इन्डियामा जन्मिया भए फुटबलर बन्थ्यो,
कहाँ हो कहाँ हुन्छ कुन चाहिँ
लेफ्टले बलिङ गरिरहेको हुन्थ्यो कि होइन। भन्ने खोजे हाम्रोमा यहाँ को के कसो थाहा छैन, ट्राई त गर्नु पऱ्यो, दिनै नदिकन कसरी गर्ने त हो।
ट्राई गर्नु पऱ्यो, एप्रोच गर्नु पऱ्यो, युथको लागि केही एज लिएर आउनु पऱ्यो नि।
त्यसकारण त्यो फाइट खेल्नको लागि चाहिँ वडाले दिन्छ नदिन्छ आफ्नो ठाउँमा छ, आफूले फाइट खेल्ने हो।
पछि कुरा हो, आवाज उठाउने हो पहिला।
हेर्नु, यो वडाले दिएन भने पनि जुन मैले आइपिओ हामीले अघि कुरा गरेका छौँ, यस्तो गर्नको लागि पब्लिकबाट उठाउने होइन, किनभने पब्लिकले मेरो छोरा भोलि फ्युचर राम्रो हुन्छ, मेरो छोरा र हाम्रो साथीभाइको छोराहरूलाई छोराछोरीहरूलाई राम्रो हुन्छ भने गर्छन्।
हजुर, पब्लिकबाट उठाउने।
प्लस हाम्रो सांसदको पनि त के बजेट हुन्छ, त्यो कुराबाट गर्न सकिन्छ।
अभियसली हातमा भइहाल्छ।
सो होला त्यो वडाले गर्यो भने चाँडो होला, आफूले गर्यो भने ढिलो होला, तर हुन त हुन्छ
तर तपाईँको यसो कुरा सुन्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेदवार हुनु एउटा जस्ट एउटा त्यहाँको भोटर हुनु एउटा लक्की कुरा चाहिँ फिल हुँदो रहेछ। एज अ युथ चाहिँ हामीलाई चाहिँ त्यो हुन सक्यो होइन, किनभने अरू अहिले क्यान्डिडेट हेर्ने हो भने उनीहरूको टार्गेट चाहिँ के छ, यो गरिदिन्छु, वृद्ध भत्ताको कुरा होस् अरू कुरा होस्, युथको लागि कुरा गर्न खोज्दैन कि।
होइन।
तर तपाईँको मेजर मेजर एजेन्डा हामीले हेर्ने हो भने हेल्थको गर्दा सबैले कनेक्ट गर्यो होइन, टुरिज्म गर्दा सबै एज ग्रुपलाई आयो कि त्यो टुरिज्ममा। अहिले तपाईँ टेक्नोलोजी कुरा गर्नुभयो, यो त एकदमै भनौँ न यो पोजिटिभ र युथलाई एकदम धेरै चाहिने नै हो नि। अहिले हेर्ने हो भने हामी मेडिकल र इन्जिनियरिङभन्दा बढी चाहिँ टेक्नोलोजीमा बढी फोकस गरिरहेको छ। तपाईँ मेडिकल फिल्डको हुनुभयो, तैपनि तपाईँ टेक्नोलोजीमा यत्तिको इनडेप्थ नलेज राख्नुहुन्छ। भोलि तपाईँ क्यान्डिडेट भएर त्यहाँ पुग्दाखेरि चाहिँ त्यो क्षेत्रको मान्छेलाई त एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ नि त,
ए डेफिनेटली अब भन्यो भने डेभलप गर्ने त हो नि।
आवाज उठेपछि त।
अब तपाईँको वृद्ध भत्ताको कुरा गरेँ, अहिले मलाई अस्ति एकजना आउँदा पनि मलाई सिधा भनेन, वृद्ध भत्ता बढाउने भए तपाईँलाई भोट नदिन्न भनेर भन्नुभयो।
ल हो, त्यो माइन्डसेट छ कि मान्छेको अहिले,
त्यो भन्नुभयो, मैले भने तपाईँको वृद्ध भत्ता दिँदैन, म यदि गएँ भने म वृद्ध भत्ता पनि काट्छु भनेर भनिदिएँ उहाँलाई। मलाई वृद्ध भत्ता दिनुभन्दा बरु उहाँहरूको छोराछोरी जुन विदेशमा छ नि उहाँसँगै बस्नुमा भने मैले भने बा तपाईँलाई वृद्ध भत्ता चाहिन्छ कि तपाईँलाई कि तपाईँको छोराछोरी तपाईँसँग बसोस् त्यो चाहिन्छ, तपाईँ भन्नुहोस् त भनेर सोधेँ उहाँलाई।
जसले पनि छोराछोरीसँगै बस्नु खोज्छ,
उहाँले त बच्चासँग हो त्यो वातावरण बनाउनु पऱ्यो, बस्ने मात्रै होइन बसेर के गर्ने वातावरण बनाउनु पऱ्यो बा।
कमाउन सक्ने, आफ्नो फ्यामिली पाल्न सक्ने।
अब अहिले भत्ता गरेर त्यो कुरा नगरौँ, अहिले तपाईँको छोराछोरी तपाईँको बच्चाहरू तपाईँसँग होस्, अहिले हरेक नेपालीको बच्चाहरू आफ्नोसँग बसेर गरोस्। गाउँहरू रित्तिएको छ अहिले, कस्तो छ भने गुन्द्रुक र जनाई, गुन्द्रुक र जनाई हामीले चाइनाबाट इम्पोर्ट गर्छौँ भने सुन्न पनि कस्तो लाग्छ यार, चुम्लङ्ग डुब्नुपर्ने कुरा हो यो।
लाज लाग्दो कुरा,
अनि कसले बनाउने के बनाउँछ, मान्छे छैन कसले बनाउने।
यत्रो
हाम्रो सबै युवाहरू विदेश गएका छन्, 50 वर्ष पुगेपछि त म त रिटायर लाइफ हो भनेर बसेका छन् होइन।
बाहिर पठाउने, बताउँछ भनेर बसिरहेछन्।
अनि पहिलाको आयु 40-45 थियो, त्यही भएर ल विद्या होइन अलिकति 40-50 काटेपछि भन्छ।
अलिकति
अहिलेको त एभरेज लाइफ 72 छ, एटलिस्ट 72सम्म त हुनु पऱ्यो होइन।
एटलिस्ट हुनुपर्छ त्यति चाहिँ।
त्यस कारण अब मैले भने नि हामीले जहिले पनि कुरा के गर्छौँ भने सजिलो कुरा चाहिँ सबै सही हो त्यो हेरेर कुरा गर्छौँ, अलिकति अप्ठ्यारो लागेको कुराहरूलाई चाहिँ ए यो गलत होला, यो हुँदैन होला भनेर भन्छौँ कि।
तर हजुरले जसरी बस्न एउटा इन्भाइरोमेन्ट बनाउँछु भन्नुभयो नि, ठ्याक्कै त्योसँग तपाईँको अर्को एउटा एजेन्डा कनेक्ट हुन्छ हाउसिङको कुरामा चाहिँ। तपाईँले एकदमै बेजोड उसमा चाहिँ उठाउनु भएको छ होइन, हाउसिङ र अर्बन इस्युको बारेमा चाहिँ यसलाई कसरी ट्याकल गर्नुहुन्छ सर?
हजुर हजुर,
यो एकदम कस्टली छैन जस्तो लाग्दैन तपाईँलाई?
अब एकदम कस्टली, अब यसो हो, कस्टली भन्दा पनि हामीले फ्युचरिस्टिक सोच्नै पर्छ हेर्नुहोस् होइन, फ्युचरिस्टिक सोच्नै पर्छ होइन। एकदम तपाईँले चिन्तन धेरै गरेर यसमा मैले प्रब्लमहरू हेरेँ के अस्ति भुइँचालोको धेरै गरेर है, भुइँचालो गएपछि के भयो भने ठुलो बिल्डिङ जुन धापासी साइडमा बिल्डिङ बढेको छ त्यसमा मान्छेहरू त्यस्तो ठुलो हाउसिङमा नबस्ने कुरा गरे होइन, डर लाग्छ सेफ्टी वाइज, त्यो बनाएको उसमा गर्छ।
डर लाग्छ नि त, सेफ्टीको इस्यु छ, सेफ्टी इस्यु छ
अहिले तपाईँ युके युनाइटेड किङडमहरूमा यो प्रब्लम एकदम भइरहेछ क्या। युके कत्रो छ, यत्रो छ होइन, त्यहाँनिर सबै सिङ्गल हाउसिङ यता त गएर एकदम गाह्रो, त्यहाँको लाइफै अप्ठ्यारो।
सानो,
अहिले तिनीहरूले चाहिँ अप्ठ्यारो, त्यहाँको त ल्यान्ड भ्यालु प्राइसहरू हेर्नुहुन्छ सुन्नुहुन्छ, काठमाडौँको प्राइस कति छ ल्यान्ड भ्यालुको, महँगो छ, एकदम आकाशिएको छ।
यहाँ पनि महँगै छ अलमोस्ट, आकाशेको छ।
तपाईँ यङ्स्टर्सहरूले अहिले अघि हामीले अघि कुरा गऱ्यौँ नि, बिहा किन गर्दैनौ यताउता, घर किनेर घर एउटा के हुन्छ, बिहा एउटा मेरो सानो घर होस्, मेरो बच्चा फ्यामिली सुखी परिवार यताउता, त्यो एउटा भन्ने एउटा सोच हुन्छ नि पुरुषहरूमा, जे जस्तो भए पनि त्यो गर्ने नै डराइरहेछन्, घर किन्न सक्दैनन्।
हजुर, फ्यामिली होस्, फ्यामिली होस्,
हामीले चाहिँ के गर्ने भने जुन बजेट कहाँबाट आउनुहुन्छ सोच्नु, पहिला बजेट मैले भनिहालेँ, त्यो के अरे प्रदेशको बजेट आइहाल्छ।
पैसाकै कुरा आउँछ। हजुर,
त्यो चाहिँ गर्नुपर्छ। तर एउटा प्लान चाहिँ के गर्न सकिन्छ भने, जस्तै काठमाडौँ क्षेत्र नम्बर 4 को कुरा गर्छु भने अहिले काठमाडौँ महानगर प्रपरमा चाहिँ
भित्रको हजुर
तपाईँ बुनपा जानुहोस्, एक दुईतिर जानु, त्यहाँनिर एरियाजहरू छ कि ल्यान्ड त्यसमा चाहिँ तपाईँले कसरी एड गर्न सक्नुहुन्छ भने बङ्गलादेशमा पनि अब ठुल्ठुलो बिल्डिङहरू बनिरहेको छ, त्यहाँ सानो सानो गरेछ।
खाली ल्यान्डहरू। ओके,
जस्तै मेरो भनौँ एक रोपनी जग्गा छ, त्यति घर बनाउन सक्दैन, एक रोपनी राखी त्यति घर बनाउन सक्दैन, एक रोपनी राखिराख्न पनि सक्दैन र एक रोपनी प्राइस यस्तो आइरहेको छ कि एक रोपनी किन्न सक्दैन होइन।
महँगो पनि, अफोर्डेबल पनि छैन।
अब होइन, यो त मेरो बाउबाजेको ठाउँ, मलाई यसलाई बेच्नु पनि छैन, कन्सेप्टहरू त यही त हो नि अहिले।
हजुर।
So what can we do भने चाहिँ बङ्गलादेशमा के गर्छ भने त्यो ठाउँमा सपोज तपाईँको प्रपर्टी हो, त्यो ठाउँमा चाहिँ 15 तल्ले बिल्डिङ होला, नेपालमा चाहिँ 15 तल्ले नहोला, 10 तल्ला 5 तल्ला हेरी हेरी आफ्नो ठाउँमा हेरेर बनायो, होइन।
ओके, 10 5 बजेट अनुसार उनीहरूकै उसमै भागमै पऱ्यो, भनौँ न भागमै पऱ्यो।
उनीहरू पऱ्यो भागमा भनौँ, ओके भाग त्यो चाहिँ एकदम राम्रो हो, उसको भागमा त्यो भयो, बाँकी चाहिँ सेल गर्ने र प्रफिट कति के हुन्छ त्यो अनुसार गरेर दियो।
ओके, भागमा पऱ्यो।
अब सेल गर्ने यङ्स्टर्सले कसरी किन्न सक्छ? सक्दैन। उनीहरूको डाउन पेमेन्ट कम गर्ने है।
ओके,
जुन तपाईँको विदेशहरूमा इभन अरेबियन कन्ट्रीहरूमा चाहिँ के गरिरहेको छ त, फर्स्ट हाउस जसको फर्स्ट घर किन्न लगाएकोमा त्यसमा चाहिँ तपाईँको इन्ट्रेस्ट रेट एकदम लो हुन्छ।
दुबईमा। के
त्यो सिस्टम किन हामीले नेपालमा गर्न सक्दैनौँ र? गर्न सक्छौँ। अहिले हेर्नुहोस्, डाँडाहरू हेर्नुहोस् न, काठमाडौँमा पुरा कटानी गरिरहेछ है।
पुरै कटानी भइरहेछ अब।
त्योभन्दा त बरु हाम्रो कन्सेप्ट के भयो, अघि मैले भने नि, सजिलो लागेको कुरा, राम्रो लागेको कुरा होइन, अरूले गर्दै यता त्यो हाउसिङहरू बनाएर त्यसमा सबै सिस्टमहरू राखिदियो।
नगर्ने, अरूले गरिदियोस्, अरूले गरिदियोस्।
अहिले त तपाईँ काठमाडौँ बुढानीलकण्ठमा जानु, कोलोनी कोलोनी भनेर राखेको छ कि है।
कलोनीहरू धेरै भनिरहेको छ,
त्यो कोलोनीहरूमा गएँ म, अब कोलोनीहरू जाँदा घर ट्याक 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 बनाएको छ, बाटो सानो, गाडी मोड्न पनि गाह्रो, पानीको यताउता के छ, भोलि इमर्जेन्सी पऱ्यो भने एम्बुलेन्स कसरी जाने, दमकल कसरी जाने, त्यो पनि राम्रोसँग गरेको छैन।
12 फिटको 10 फिटको 12,
कोलोनीहरू बनाएर राखेको छ मजासँग है, तर त्यो कोलोनीमा
म्यानेजमेन्ट छैन,
त्यो पहिला के अरे यो जग्गा किनेर के अरे प्लटिङ गरेर गरे त्यस्तै हिसाबमा भयो कि।
प्लटिङ गर्ने त्यस्तै भयो।
तर त्यसको एक्ज्याक्टली चाहिँ मैले चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्योभन्दा बरु त्यही क्षेत्रफलमा चाहिँ तिनवटा घर, जुन अहिले तपाईँले इभन विशाल नगरमा देख्नुहुन्छ, त्यहाँनिर सेन्ट्रल पार्क जस्तो बिल्डिङहरू बना, अब त्यो त त्यो सेन्ट्रलमा पऱ्यो भने धेरै महँगो पर्छ।
सेन्टर बिजनेस
That's why I'm shifting to यो फेरि यहाँ नक्सालमा ल्याएको भए कुरा हुन्थ्यो, त्यो बुढानीलकण्ठमा जाने होइन।
अलिकति झन् महँगो। ओके,
त्यहाँ बनायो त्यो पुरा त्यो क्षेत्रफलमा त्यत्रो 3-4 वटा बिल्डिङ बनायो, हरेक युनिट नयाँ
फ्यामिलीलाई, नयाँ फ्यामिलीलाई
फ्यामिलीलाई चाहिँ कम इएमआईमा कम डाउन पेमा दिन सक्यो भने उहाँहरूलाई त सजिलो हुन्छ नि।
दम उसले पनि अफोर्ड गर्न सक्यो। हजुर,
अहिले घरमा बस्ने आफ्नै घर हुने जुन सपना जुन आम नेपाली र युथहरूले देखेको छ नि, त्यसलाई त पुरा गर्न सकिन्छ नि होइन। घाँस बाँस कपास यो कुराहरूमा बाँसको कुराहरू चाहिँ के, त्यस कारण त्यो गर्न सक्यो भने सिस्टमहरू सबै राम्रो हुन्छ।
बाँस कपास। ओके,
अनि if you make strong building
obviously.
हुँदैन, त्यसमा त्यो कुराहरू हुन्छ।
तर हाउसिङको कुरा जसरी हजुरले गर्नुभयो नि सर, अहिले काठमाडौँको एउटा भनौँ न इयरली एउटा इस्यु चाहिँ आइरहेछ। अब हजुरले चाहिँ बुझ्नुभयो होला फ्लडको कुरा, बाढी पहिरोको कुरा चाहिँ यो किन आइरहेछ, स्पेसली कपन एरिया जुन अहिले बढी टार्गेटमा पर्छ होइन।
हजुर हजुर,
तपाईँको अरू भिडियोजहरूमा पनि हामीले हेरेको छौँ यो फ्लडको कुरालाई होइन, त्यसलाई चाहिँ कसरी तपाईँले हेर्नु भएको छ?
ओके। त्यो अब जस्तै काठमाडौँ क्षेत्र नम्बर 4 भनेपछि कपनको बाढी, त्यहाँको जुन अहिलेको इस्युहरू त आइहाल्छ है। त्यहाँ त्यो जाँदा चाहिँ मलाई यस्तै कुराहरू गर्दा चाहिँ त्यहाँको एउटा स्थानीयले चाहिँ मलाई भने, ए डाक्टर साहब तपाईँ कपनको बाढी जसले पनि आउँछ कपनको बाढी भन्छ, त्यत्रो मैतीदेवीमा बाढी गएको कसले के कुरा गर्दैन, अनामनगरमा हरेक पानी परेको बेलामा जान्छन्, इभन त्यत्रो तपाईँको त्यो ठुलो हस्पिटल के अरे मेडसिटीमा गए होइन, त्यो के हो त, अनि त्यहाँको कुरै गर्नु हुँदैन, इमाडोलमा कति गइरहेछ त्यो कुरा गर्नु तपाईँ कपन सबैले कपनको कुरा गर्नुहुन्छ भनेर भने।
अनामनगरमा आउँछ। हजुर, मेडिसिटी पुरै डुब्यो हो नि अलमोस्ट। कपनलाई टार्गेट गर्छ
अनि मैले भने कपनको चाहिँ ठुलो किन कुरा गरेको छ, त्यहाँ मान्छेहरू मरेको थिए होइन, एउटा बच्चा खाल्टोमा खसेर पानी बगाएर गएको थियो, त्यो कुराहरू थियो, त्यसले गर्दा पनि यो इस्यु हुन्छ होइन।
हो, बगाइदियो।
त्यहाँको चाहिँ सिस्टमहरू अब कसले खनिदिने भनेको छ, खनेर गएको छ, त्यहाँनिर अस्तव्यस्त छ अहिले होइन।
ऊ छोडेर गइदियो
कहिले कुनमा चाहिँ खोला माथि बाटो बनाएर लक गरेको छ।
घर,
अब यसलाई चाहिँ के गर्न सकिन्छ भने बाढी अहिले नेपालमा धेरै जाने भने सबै घरहरू कम्प्याक्ट भयो कि। अहिले त बाढी पानी परेपछि सोच्ने ठाउँै छैन नि, कहाँ छ सोच्ने ठाउँ?
ग्राउन्ड रिचार्ज हुन पाइरहेको छैन। ओके, कि पानी धेरै परेको हो सर यो अहिले चाहिँ?
सोच्ने ठाउँहरू नै छैन कि।
यसो
I don't think so है। पानी धेरै पर्ने अहिलेको जियो सिस्टमले चाहिँ हुन त हो, तर पानी धेरै पर्नुभन्दा पनि अहिले चाहिँ के भएको छ भने सोच्न पाएको छैन कि।
ग्राउन्ड रिचार्ज हुन पाएन,
अहिले सबै रोडहरू छ, घरलाई पनि सबै टाइलहरू हाल्यो या त्यो ब्लकहरू हाल्यो, इभन ढुङ्गा छापेर त्यसलाई चाहिँ पानी बग्ने बनाएको छ। त्यसले गर्दा पानी अड्किँदैन होइन। त्यसले गर्दा हाम्रो घर अब अहिले त काठमाडौँ पनि हेर्नुहुन्छ भने खालि घरै घर, बगैँचा भएको छैन, घरु कोठा के अरे माथि माथि दुई चारवटा गमला राखिदिएको छ, यता राखिदिएको छ, त्यो कुराहरूलाई भनेको छ।
त्यो बग्ने स्पिडमा चाहिँ भयो। कौसीमा
तर पानी सोच्ने ठाउँ धेरै भएन, त्यो एउटा कज होइन। त्यसलाई कसरी हामीले गर्न सक्छौँ, जुन अहिले मैले भर्खर भने नि, एउटा एरियामा 15-20वटा घर बनाएर त्यो गर्नुभन्दा त बरु दुईवटा घर ठुल्ठुलो बनायो, अरू त अरू त ग्रिन स्पेस राख्ने नि, पानीहरूको त्यहाँनिर हुन्छ, त्यसले गर्दा नेचुरल जुन सिस्टम त्यसलाई पनि राम्रो हुन्छ कि।
युनिट गरेर। ओके,
त्यो कुराहरू चाहिँ हामीले कन्सेप्ट गर्नुपर्छ। अनि जुन कपन एरियाको कुरा गर्दा चाहिँ खालि त्यो एउटा ग्रुपले चाहिँ होइन खोला हो खोला रहन दिनु पर्यो, एउटाले चाहिँ होइन अब हाम्रो त बाटो छ यहाँ घर साइड साइडमा छ, त्यो खोला बनाइदियो भने त त्यो घर जाने ठाउँै छैन, त्यस्तो छ नि त त्यहाँ हो।
आफ्नो
यो कुराहरू चाहिँ अब हामीले विवेक युज गरेर कसरी, सबैभन्दा मेन त को हो त, त्यहाँको त जनता हो होइन र, स्थानीयहरू हो।
स्थानीय हो, स्थानीय हो हजुर,
यदि त्यहाँ घर बनाउन मिल्दैन थियो भने किन बनाउन स्वीकृति दिएको त? पहिला स्वीकृति दिने, बना भन्ने, सबै गर्ने, अहिले आएर होइन बाटो खोल भन्ने,
नक्सा पास गरिदिने। अहिले त्यही काठमाडौँमा पनि अस्ति त्यत्रो भयो।
त्यो कुराहरूलाई चाहिँ हामीले पहिलादेखि लिगल वाइज जानुपर्छ।
ओके,
अब जुन पानी जाने बाटोमा हो, पानी आए बेलामा कसरी त्यसलाई रोक्ने? इभन युकेमा पनि त खोलाहरू तल बगिरहेछ नि, ड्रेनेज सिस्टम सबै तल यताउता गएको छैन र सबै, त्यसलाई कसरी रियुटिलाइज गर्ने होइन, कुन ठाउँमा चाहिँ ढल राख्ने, कुन ठाउँमा चाहिँ बन्द गर्ने, कुन ठाउँमा मात्र खोल्न मिल्ने, त्यो सिस्टम बनाउने।
सिस्टमेटिक कसरी बनाउने त्यो,
खोला खोले पनि सबै खोल्ने भन्ने होइन, त्यो त लहरे खहरे खोला भन्छ नि, खालि पानी परे बेलामा आउने त्यो खोला हो नि त, त्यो त 24 घन्टा बगिराख्ने खोला होइन होइन।
अरू बेला सुकेको हुन्छ,
हामीले त धोबी खोला बन्द गर भनेको छैनौँ होइन, या के अरे तपाईँको बागमती बन्द गर्ने भनेको छैनौँ, हामीले त त्यही खहरे खोलाहरूको कुरा गरिरहेछौँ। त्यही कारण त्यसलाई कसरी युज गर्ने, खोल्दैमा हिरो बन्ने न बन्द गर्दैमा गर्ने होइन कि कुन ठाउँमा चाहिँ बन्द गर्ने, कुन ठाउँमा खोल्ने, त्यो चाहिँ त्यहाँ बुझेर हेरेर जाने हो है।
बन्द गर्ने एउटा मापदण्ड एउटा। ओके,
सबै ठाउँमा खोल्न पनि मिल्दैन, सबै ठाउँमा बन्द गर्न पनि मिल्दैन, किनभने सर्टेन ठाउँमा बन्द गऱ्यो भने माथि पानी कलेक्सन हुन्छ, सर्टेन ठाउँमा खोलिदियो भने साइड साइडको घर कोल्याप्स हुने चान्स हुन्छ,
एउटा घरलाई ड्यामेज गर्यो भने झन् छेउको घरलाई
सबै कुरा। कारण त्यो कुरा बुझ्नु एकदम जरुरी छ। त्यही कारण त्यहाँभित्र गइसकेपछि मात्र थाहा हुन्छ। अब खरे कपनको त्यो खोलाहरू त्यहाँ एकपल्ट पाइला नटेकेको मान्छेले बाहिर बसेर कुरा गर्नु त एकदम सजिलो छ हेर्नु न, तर त्यहाँ बसेर त्यहाँको स्थानीयको के कस्तो हो, त्यो बोकेको 25 वर्ष अगाडि के थियो, 25 वर्ष अगाडि 10वटा घर थियो त्यहाँ, अहिले 15 वर्ष अगाडि 20वटा, अहिले हेर्नुहोस् त्यत्रो छ, त्यहाँ त कपनमा ठाउँ छैन, खाली जग्गा।
त्यो भोगेको अहिले झन् थपिरहेको छ।
त्यो कुरा त बुझ्नु पऱ्यो नि। घर बनाउनु चाहिँ बनाउन दियो दियो दियो, अहिले आएपछि लास्टमा
यो मिलेन, यो भएन, सार्नु पऱ्यो, गर्नु पऱ्यो।
त्यो कुराहरू चाहिँ
ओके, सो तपाईँ त्यो क्षेत्रको सांसद भइराख्दाखेरि चाहिँ जस्तो आशा गर्न सकिन्छ यो बाढी पहिरोको जुन एउटा समस्या छ र हाउसिङको अनम्यानेज हाउसिङ भनौँ न, त्यो कुरालाई चाहिँ तपाईँले अलिकति प्राथमिकताको साथ चाहिँ संसद।
हजुर सजिलो, डेफिनेटली त्यसलाई चाहिँ सजिलो बनाएर होइन, त्यसलाई चाहिँ डेफिनेटली आफ्नो क्षेत्रमा भएपछि त मैले यसलाई हाउसमा लिएर जान गइराख्नु पर्दैन, आफ्नो उसको सिस्टमलाई चाहिँ त्यसलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ आफूले पनि लाग्न सक्छ।
हजुर,
दो सेन्ट्रलबाट सपोर्ट आओस् या नआओस्, आफूले बोलेको एजेन्डा, आफूले भनेको एजेन्डा, मैले यो मेरो अहिले एजेन्डा राखेको जुन घोषणापत्रमा भएको मैले त्यो पुरा गर्न सकेँ भने मेरो जीवन धन्य हुन्छ। त्यति यो पुरा लाइफको एजेन्डा हो नि त यो त, खालि आज भोलि त मात्रको मात्र त होइन, यो 5 वर्षमा मात्र गरेर देखाउँछु भनेर म झुटो आश्वासन पनि सबैलाई दिन सक्दिनँ।
होइन, तपाईँको एजेन्डाहरू त यो एक दिनको आजको भोलि नै हुने।
तर यो 5 वर्षमा जुन जुन भनेको कुराहरू चाहिँ मैले गर्दैछु। हामीले आँप रोपिसक्यौँ, उम्रिरहेछ, त्यसमा टाइम टाइममा मल पानी पनि हालिरहेछु, अब यो उम्रिन्छ, फल्ने बेला भएको छैन, फल्ने टाइम हुँदैछ भन्ने त्यो चाहिँ देखाउन सकिन्छ कि।
त्यो कसरी देखाउनुहुन्छ होला सर काठमाडौँ 4 नम्बर क्षेत्रका मान्छेलाई चाहिँ?
अहिले त यस्तो छ भने त अहिले त social media is very effective के।
ओके।
सोसियल मिडियामा खालि नाचेर गाएर मात्र होइन कि सोसियल मिडिया त अहिलेको त धेरै मान्छेको चाहिँ रोजीरोटी पनि भएको छ, धेरै मान्छेको त्यसले चाहिँ टाइम पास भनौँ या त्यसले बुझ्ने जान्ने पनि भएको छ।
होइन, कतिले बिजनेस गरिरहेछ त्यहीँबाट, कतिले पुरै रोजीरोटी, हजुर,
त्यो एकदम त्यही त रोजीरोटी त्यही गर्ने भएको छ। कारण सोसियल मिडियामा लाइभ बसेर अपडेट दियो भने त्योभन्दा बढी घर घरमा गएर नक गरिदिए तपाईँलाई यस्तो यस्तो गरिरहेको छु भन्ने होइन। हो, टाइम टाइममा इकाइमा गएर ठाउँ ठाउँमा क्षेत्र वडाहरूमा गएर त्यहाँको मानिसहरूसँग कम्युनिकेसन गर्ने, इन्टरेक्सन गर्ने आफ्नो ठाउँमा छ।
भन्ने पर्दैन। इन्टरेक्सन गर्न सक्यो, भेलाहरू गर्न सक्यो,
तर के कस्तो भइरहेछ टोटालिटीमा यो यस्तो म एउटा पेज बनाउँछु जो इफेक्टिभ टु काठमाडौँ क्षेत्र नम्बर 4 होइन, त्यो भित्र पनि डिभाइड गर्छु सबै वडा वडाहरू अनुसारले गरेर जाने हो, के कस्तो भइरहेछ, के गरिरहेको छु, एभ्री विक के के अपडेट गरिरहेको छु, तपाईँले सबैसँग कुरा भएको यो तपाईँले जुन प्रब्लम भनेको छु, तपाईँले 10 जनाको 10वटा प्रब्लम 10वटा सल्भ गर्छु भन्न सक्दैन, 10वटामा 10वटा सल्भ गर्छु होला, तर कुन प्राथमिकता, रेड जोन ग्रिन जोन हाम्रो डक्टरमा भन्छौँ नि होइन, red zone yellow zone green zone, त्यसरी जोन गरेर कुन चाहिँ अहिले तुरुन्त गर्नुपर्छ, कुन चाहिँ बिस्तारै बिस्तारै प्रोसेसमा राखेर त्यो
अपडेट गराउन पाइयो। ओके, चारलाई, हजुर, टाइम लाग्न सक्छ। हजुर, green zone भन्छ, कुन 6 महिनापछि गर्दै जाने हो।
गर्दै जान सकिन्छ, त्यो कुराहरू गर्दै जाने हो। त्यो सबै गरेपछि त I think so अहिलेको नेताहरू जुन सांसदहरू चाहिँ हेज टु बी ट्रान्सपेरेन्ट, के गरिरहेको छु, कस्तो गरिरहेको छु गर्ने। यहाँ त सबै
नजित्दासम्म चाहिँ घर घरमा पुग्छन्,
पुग्छ, जितिसकेपछि पनि आफ्नो अब किन नगरोस् त, 10 करोड 20 करोड खर्च गरेर तपाईँ जितेको हुन्छ, अनि तपाईँले त्यो पैसा त अर्को चुनावसम्म 5 वर्षसम्म त त्यसको 3 गुणा उठाउनु पर्यो होइन।
खर्च गरेर जितेको हुन्छ। हजुर
सबैभन्दा करप्सन हटाउने अर्को एउटा म भन्छु, यो चाहिँ एकदम इम्पोर्टेन्ट सुन्नु हो।
हजुर,
हरेक सांसद भएपछि वाट सांसद भनेको के हो त? पोलिसी मेकर होइन, रुल्सहरू यिनीहरू बनाउने एउटा पोलिसी मेकर भन्छौँ।
मेकर हो।
पोलिसी मेकरलाई पोलिसी मेकरै बनाउन दिनुहोस् के। स्वास्थ्य मन्त्री जुन खेलकुद मन्त्रीहरू चाहिँ त्यो चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर बनाउँ है। डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भयो, उहाँबाट विज्ञहरू छान्नुहुन्छ, मन्त्रीहरू उहाँ बन्छ। हामी नीति नियम बनाउने मान्छेहरू मन्त्री बन्न पाउँदैन। त्यो मात्र भनौँ 80% कम ऊ हुन्छ, 80% करप्सन तपाईँको ती कम हुन्छ।
यतिकै सल्भ हुन्छ लगभग प्रब्लम। करप्सनको कुराबाट ठ्याक्कै मलाई याद आयो, तपाईँले कति खर्च गर्नुभएको छ यसपालिको चुनावमा जित्नको लागि चाहिँ?
अब मेरो लास्ट इलेक्सनमा हेर्नुहोस् है, लास्ट इलेक्सनमा मैले 10-15 लाख खर्च गरेँ, हाराहारी त्यस्तै थियो, मैले एक्ज्याक्टली फिगर त बिर्सेँ, 10 देखि।
ओके,
यसपालि मेरो अहिलेसम्म आजको मितिसम्म 2 लाख पनि खर्च भएको छैन।
खर्च गर्न नचाहनु भएको हो कि नभएको हो अथवा त्यो परेन अवस्था?
अब खर्च कहाँ गर्ने त?
ओके
खर्च गर्छु भनेर खर्च गर्ने हो र? त्यो होइन नि, चाहेको ठाउँमा खर्च गर्ने होइन।
ओके,
अब मैले भर्खर एउटा इक्जाम्पल दिएँ, मका यही मेरो अफिस खोलेको थिएँ, त्यहाँ अफिस खोलेको बेलामा 10-15 जना केटाहरू, युवाहरू, जेन्जीहरू आए कि एकदम खुसी लाग्यो। तपाईँको मैले हेरेँ, तपाईँको टिकटकहरू हेरेँ, यस्तो हेरेँ, तपाईँको यस्तो राम्रो लाग्यो, तपाईँको यति ऊ रहेछ, एजेन्डाहरू राम्रो छ, एकदम युथहरू तपाईँ भनेर एकदम खुसी बनाए हुन्छ।
समर्थनको लागि स्ट्रङ एजेन्डाहरू छ, राम्रो छ,
तपाईँलाई मैले हामीले साथ दिन आएँ भन्यो, I am so happy, thank you so much यताउता भने।
त्यो राम्रो कुरा हो।
अनि यस्तो अब के कसरी हेल्प गर्न सक्छु त सर भन्यो भने, म तिमीहरू त सर नभन, मलाई दाइ भन, यहाँ म डक्टर सक्टर यताउता होइन। अनि त्यसपछि ल तपाईँहरू चाहिँ बरु एरियामा गएर बुझ्नुहोस् के कस्तो छ, त्यहाँ जानु, चिया खानुहोस् होइन, त्यहाँको रियालिटी के कस्तो छ, त्यहाँको मान्छेले के बुझ्छ, एउटा माहौल क्रिएट गर्नको लागि तपाईँहरू यसो हेल्प गर्नुहोस् न, जानुहोस् भनेर भने।
ग्राउन्ड रियालिटी के छ,
त्यो फर्स्ट डे त त्यो 4-5 जना आएको थियो, यता आएको थियो, हुन्छ दाइ यता भने ल मैले 1000 रुपियाँ चिया खानुहोस् भनेर होइन।
अलमोस्ट पुग्ने पनि हो, अलमोस्ट
4जनामा 4-5 जनाले त्यो 1000 रुपियाँ यसो एक दुई ठाउँमा गयो भने हुन्छ भनेर। त्यसपछि ल तपाईँको यस्तै जस्तै मलाई 10-15 जना चाहियो, यसो ग्रुप ग्रुप बनाएर जानु भनेर भने हुन्छ यताउता भन्नुभयो। पछि आयो ल एक महिनासम्म तपाईँहरू सँगै बस्ने, यता कुरा गर्ने, यता गऱ्यो। अनि यसो हिसाब गर्दा यता 1-1.5 लाख रुपियाँ जति खर्च खर्च।
खर्च लाग्ला।
अनि यसो हिसाब गरेँ, दिनको 4-5 जना चिया, बिहान बेलुका चिया खायो, एकपल्ट एक दिनको एक छाक भुजा भात खाएपछि त बिहानमा 1-1.5 लाख त it is very सामान्य हो, त्यो त खर्च हुन्छ।
नास्ता, अलिअलि भाडा। सामान्य हो, ल सामान्य भयो। हजुर,
अनि मैले चाहिँ भनेको I'm so thank you हुन्छ भने होइन, युथ गरिरहेको छ, तिमीहरूलाई चाहिँ यो गर्ने, अब यसो घुम्न जाँदा पेट्रोल यताउता हुन्छ, जुन जुन बेसिक कुराहरू होइन, त्यो त अब दायित्व पनि भयो नि त होइन, किनकि उनीहरू त कमाइसक्यो, यो कति कलेजमा पढेर भर्खर यता भएर को के भन्छ, अनि तपाईँको इन्कम के छ भने छैन, त्यस्तो खासै छैन।
युथले सपोर्ट गर्दैछ तपाईँलाई। हजुर, भोकै पेटले त गर्नु भएन।
उनीहरूको त हेर्ने त मेरो कर्तव्य पनि हो। त्यो भने पछि चाहिँ के भन्यो भने 1-1.5 लाख पर पर्सन भनेर मागे।
अभिभावकको नाताले पनि एउटा भयो। बाफ्रे,
म त टोटलमा 1-1.5 लाख होइन कि पर पर्सन 1-1.5 लाख,
टोटल गर्दा 20-25 लाखै पर्दो रहेछ त, 30 लाख पर्दो रहेछ।
30 लाख है मैले त अनि नमस्ते एकदम एकदम होइन, म बिजनेस गर्न आएको होइन, म यहाँनिर मैले पैसा गरेर मैले त पालेर गरेर गर्न सक्दिनँ।
तपाईँको पुरै क्याम्पेन, लास्ट इयरको पुरै क्याम्पेन भन्दा पनि डबल भयो। ओके,
तपाईँहरू स्वइच्छा आउनु भएको भएर चाहिँ यति 1-1.5 लाख पनि मेरो भनौँ न एउटा चाहिँ गरेर तपाईँ 1.5 महिना, त्यो पनि मैले हरेक 2-4 दिन 2-4 दिनमा दिने कुरा गरेर अगाडि बढ्या हो।
म एउटा इन्सेन्टिभ जस्तै भयो, एउटा खाजा खर्च।
तर पर पर्सन यति दिनु चाहिँ तपाईँको के हो भने मसँग हस्पिटल काम गर्ने छन्, त्यत्रो मिहिनेत गर्छन्, उनीहरूले 20-30 हजार कमाउँछन्, म्यानेजरले 50,000 कमाउँछन्, तपाईँलाई चाहिँ मैले 1.5 लाख दिने महिनाको, नमस्ते गरेर बाटो देखाइदियो।
यहाँ त्यो पनि पर पर्सन। तर एउटा राम्रो कुरा तपाईँको पाठ सिक्न सकिन्छ होइन, कि स्टार्टिङबाटै अहिले तपाईँ नजिँदै नै तपाईँले एउटा करप्सनलाई छिर्नै दिनु भएको छैन आफ्नो एउटा।
होइन एकदम त्यो एकदम ऊ हो। अब यही कुराहरू म भन्छु। अब यो जुन मका आएको भाइहरू युवाहरूले चाहिँ what they expect, मैले त्यो मान्छे अर्को गइसक्यो, फेसबुकमा मैले देखिसकेँ होइन, अर्को कुन म पार्टी सार्टीको नाम लिँदिनँ, अरू ठाउँमा गएर गइसकेँ होइन।
ठ्याक्कै त्यही प्रपोजल अरूसँग पनि जान्छ होला, गइसक्यो होला। ओके, गरिरहेछन्
अब त्यो क्यान्डिडेटलाई त के भन्ने त?
क्यान्डिडेट।
सपोज मैले 1-1.5 लाख रुपियाँ तिनीहरू देखेर राखिरहेँ, भोलि मैले जितिसकेपछि उनीहरूले मलाई के भन्न आउँदा त म त उनीहरू पैसाले अनि मात्र गर्छु भन्न परेन,
किन पैसाको कारोबार भएको छ
भएन। मलाई पऱ्यो भने चाहिँ मैले 1.5 लाख दिने र यो काम ल्याएछ ल 3 लाख, that will be the डिल जस्तो हुन्छ।
त्यो त अभियसली एउटा डिल जस्तो भयो, डिल जस्तो,
त्यस कारण यो कुराहरूलाई चाहिँ ब्रेक। त्यहाँ मैले अघि भने नि, directly elected prime minister and everything त्यहाँमा हो। यो संविधानमा छैन, गाह्रो छ, अप्ठ्यारो हुन्छ, एकजनाले बोलेर मात्र के हुन्छ र यो सही कुरा छ, सबैलाई राम्रो लाग्छ भने त आज म मात्र बोलेको छु, यस्तै भोलि 10जना बोल्छ, पर्सि 20जना बोल्छ, आउने त्यही त हो नि।
अनि भोइस रेज हुन्छ।
सबैलाई त लास्टमा त नेपाल राम्रो चाहिएको छ, हाम्रो छोराछोरीको भविष्य राम्रो होस् देख्न चाहिएको छ, यही त हो नि।
सो एउटा सर्ट क्वेसन छ, मलाई एकदमै सोध्न मन लाग्यो, तपाईँको करप्सनसँग जोड्नुभयो होइन, तपाईँ हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 मा र तपाईँ सँगसँगै अरू क्यान्डिडेट हुनुहुन्छ कङ्ग्रेसको, एमालेको अनि हाम्रो रासोपाको होइन, त्यो अरू क्यान्डिडेटभन्दा तपाईँलाई फरक कसरी त्यहाँको मान्छेले हेर्न सक्छन् र तपाईँलाई नै किन दिनु पऱ्यो भोट चाहिँ?
हजुर भन्नु
एउटा एकदम सर्टमा तपाईँलाई के लाग्छ, युनिक के छ तपाईँको, युनिक उहाँहरूभन्दा फरक चाहिँ युएसपी जस्तो?
मेरो अब युएस भनौँ न 3-4वटा छ, एउटा मात्र होइन, 3-4वटै छ भन्छु म।
हजुर,
एक नम्बरमा चाहिँ म क्षेत्र नम्बर 4 को बासिन्दा हो, हेर्नु फर्स्ट म लोकल हो, भेरी लोकल।
सो लोकल हुनुभयो त्यहाँ,
त्यहाँनिर अहिलेको क्यान्डिडेट सोकल पार्टीहरूको क्यान्डिडेटहरू कोही पनि यहाँको छैन, सबैजना टुरिस्ट बाहिरका छन्। र उनीहरूले चाहिँ यो मैले अघि भने नि कपनको कुरा गर्लान्, तर कपनमा खुट्टा टेक्या छ कि त्यो कुराहरू छन् कि खुट्टा टेक्या भने चाहिँ भिजेको छ कि छैन भन्न खोजेँ होइन।
भिजेको छैन त, भिजेको हुनु पऱ्यो नि कुरा। हजुर,
र अहिले म यति पनि भन्न सक्छु, त्यो सबैजना एक्लै हरेक क्यान्डिडेटहरू एक्लै कपन जाउँ या हाम्रो मैजुबालको गलीहरूमा जाउँ, हराउँछन्,
बाटो भेट्दैन,
हराउँछन् तिनीहरू सबैजना है।
एउटा
त्यही कारण त्योहरू म यहाँको मान्छे हो, मलाई यहाँको गल्ली गल्ली सबै थाहा छ। त्यो एउटा चाहिँ सबैभन्दा राम्रो प्लस पोइन्ट हुन्छ, त्यहाँको मान्छेले चिनेको छ र सबैजनासँग म कनेक्ट गर्न सक्छु कि उहाँहरूले चाहिँ ल पार्टी यताउता होइन कि ल डक्टर अर्चन हो, कतिलाई त फोन गर्छ यता गर्छ, ल डक्टर अर्चन तपाईँ उठाएर रहेछ एकदम हो भनेपछि त्यो खुसी लाग्छ।
कनेक्टेड हुनुहुन्छ व्यक्ति,
कति मेरा यत्रो 25 वर्षदेखि हेरिरहेको बिरामीहरू, पेसेन्ट पार्टीहरू होइन, उहाँहरूको भनौँ न मान्छेहरू त्यो सबैले चाहिँ देखाएको छ नि।
रिलेटिभ्सहरूबाट
लास्ट टाइममा इलेक्सनमा उठाएर बेलामा पनि कति मान्छेले ब्याकआउट मोनिटरी इस्यु हो के उ गरेर ब्याकआउट गर्यो, मैले गरेँ होला मेरो 500 हजार भोट आओस् तर म उठ्छु, जितु नजितु तर मेरो भोइस रेज गर्नुपर्छ भनेपछि मेरो इमान्दारिता होइन, ल उसको भोइस छ, उसले भ्रष्टाचार गर्दैन, यो डक्टर जस्तो मान्छे हो, आफ्नो के अरे भ्रष्टाचार गर्नलाई पैसाको जुन आर्थिक कुराहरू छ, आर्थिक चाहिँ समृद्ध छु भन्छु म आफूलाई, किनभने मैले अघि पनि भनिहालेँ मेरो बुवा मुवा दाई भाउजू र मेरो वाइफ, उनीहरूले बरु मलाई पाल्न सक्छन् है।
हिम्मत त गर्नु पऱ्यो कमसेकम। अलरेडी वेल सेटल छ,
जिन्दगीभर मैले काम नगरेर खालि सेवा मात्रै गरेर बसेँ भने उहाँहरूले मलाई पाल्न सक्छ।
भनेपछि डाक्टर अर्चन शमशेर राणा कतिको धनी हुनुहुन्छ यसो बुझ्दाखेरि चाहिँ मान्छेले?
कतिको धनी भन्दा पनि मनको चाहिँ एकदम, अब धनी भन्दाको पैसाको मात्र धनी गर्नुहुन्छ भने त्यसलाई आर्थिक मात्र धनी, एउटा धनी भनेको कस्तो हुन्छ भने the rich and wealth भन्छ नि होइन।
ओके, ओभरअलमा चाहिँ स्पिरिचुअल
धनी भनेको पैसाको मात्र, अहिले त लुटेर ल्याएको मान्छे पनि त पैसा भएको मान्छेलाई धनी भन्ने कि नभए भने वेल्थ भनेको इज्जत कति छ होइन।
त्यो पनि त धनी छ, धनी भयो। ओके,
भोलि मलाई मेरो अरू साथीभाइहरूले चाहिँ हेर्न सक्छ कि सक्दैन र उनीहरूलाई मैले हेर्न सक्छु कि सक्दैन, त्यो हो नि वेल्थ भनेको त। धनी भनेको what is your net worth भनेर जुन सोध्छ नि, यो नेटवर्क is your net worth होइन। आज मैले साथी अस्तिको पालमा मेरो 15-20 लाख खर्च गर्दा पनि त्यो पैसा पनि मेरो साथीभाइले दियो हो नि मलाई सपोर्ट गरे, मैले आफ्नो खल्तीबाट मात्र खर्च गरे होइन।
सपोर्ट गरेर त तपाईँलाई, त्यो पनि तपाईँको वेल्थ हो।
ओ त्यो साथीभाइलाई मैले साथी मलाई यति पैसा दिएन, कसले 50,000 दियो, कसले 1 लाख दियो, कसले 25,000 दियो, हेरेर दियो, अहिले पनि दिइरहेछन्।
50,000 चाहियो, 20,000 चाहियो, कसैले 1 लाख दियो।
भनेपछि अहिले मैले 2 लाख 3 लाख खर्च गरेको पनि मैले सबै आफूले गर्नु परेको छैन। मलाई चाहिँदैन भन्दा पनि बरु केही नभए पनि तेरो यस्तो राम्रो एजेन्डा छ, तँलाई 1,000 भयो भने लि भनेर 1,000 दिने पनि साथी छन्। चाहिँदैन चाहिँदैन भने यो कुराहरू चाहिँ कस्तो हुन्छ भने यसले चाहिँ म धनी हुँ भन्ने फिल गर्छ कि होइन।
ओके,
धनी भने पैसा दिने मात्र होइन नि, धनी भनेको यो जुन अहिले 1.5 लाख मागेर आएछ नि त्यो दिन सक्छु म, त्यति सक्षम छु त म।
तर नैतिकताले दिँदैन नि त,
तर 30 जनालाई 1.5-1.5 लाख राखेर पाल्न, यो एक वर्षलाई पाल्नलाई म सक्छु, एक त्यो त्यति सक्षम छु। तर म त्यो गर्न सक्दिनँ भने म गर्न चाहदिनँ।
चाहँदिनँ।
त्यो गरेर मेरो नैतिकता जुन आफ्नो जुन म चाहिँ मुखमा चाहिँ राम्रो बोलेँ त्यो त हुँदै हुँदैन।
तपाईँले सुशासनको कुरा गरेर अर्थै भएन त्यसो, अनि यता चाहिँ पैसा बाँड्दै हिँड्ने, त्यो चाहिँ भएन। ओके
त्यो सक्षम वाइज धनी वाइज चाहिँ आफूले मैले भनिहालेँ, म आफू मात्र होइन कि मेरो फ्यामिलीको मैले चिन्ता लिनु पर्दैन।
ओके,
मेरो फ्यामिली आफैले settle छ, सदस्य आफ्नो मैले हस्पिटल चलाइरहेको छु।
फ्यामिली वेल टु do चलिरहेछ,
अहिले यो एक महिना जतिलाई हस्पिटलबाट म ब्रेक जस्तो ल्याएको छु, ब्रेक लिएको त एक महिना भएको छैन, जस्तै 2 हप्ता जति भयो, त्यही पनि हस्पिटल चलिरहेछ।
बिदा। ओके,
किन डाक्टर साहबहरू अरू अरू हुनुहुन्छ, उहाँहरूले चलाइराख्नु भएको छ भने अहिले मैले 5 वर्ष मजासँग सदनमा दिएँ भने मैले मेरो जुन सेवा पाइरहेको साथीभाइले के हुँदैन, तर डक्टर मेरो पहिलो धर्म हो,
ब्याकएन्डमा काम भइरहेछ। भनेपछि उता जितेर गइसकेपछि पनि मेडिकल प्र्याक्टिस चाहिँ राख्नुहुन्छ,
त्यही राख्छु म बिहान 5 बजीदेखि 8 बजीसम्म या कुन बेलासम्म हरेक दिन सबैलाई जो जो आउनुहुन्छ निःशुल्क ओपिडी राख्छु।
टाइम मिलाएर जसरी हुन्छ।
त्यो चाहिँ यो कुरा चाहिँ मलाई पहिलादेखि जुन टिकटकमा पनि मेरो साथीभाइहरूले यताउता सोधिरहेको थियो, हरेक आउने ओपिडीमा आएको मान्छे आँखाभरि आँसु लिएर डाक्टर साहब तपाईँले जित्नु त म एकदम मनबाट चाहन्छु, तपाईँले जितेर गइसकेपछि तपाईँले मलाई कसले हेर्छ भनेर आँखाभरि आँसु लिएर कुरा गर्थे कि।
होइन, यो त तपाईँको धेरै ठुलो लाइन हो नि, तपाईँले निःशुल्क ओपिडी दिनु, अनि तपाईँको पुरानो पेसेन्टहरू होला,
अनि मैले भने म मेरो मेन भनेको तपाईँहरू हो, तपाईँहरूले गरेर आज म भएको छु र मलाई जुन डाक्टर अर्चन भनेर चिनिन्छ त्यो कारणले हो। त्यसकारण ओपिडी त एनी के नभए हरेक दिन बिहान 5 बजीदेखि 8 बजीसम्म या सो एभरको टाइममा चाहिँ हरेक दिन चाहिँ म हेर्छु, त्यो पनि निःशुल्क ओपिडी चाहिँ म हेर्छु के कस्तो।
जसरी पनि म टाइम म्यानेज गर्छु, एउटा टाइम म्यानेज गरेर। ओके,
त्यो चाहिँ एउटा बाचा चाहिँ मेरो सबै बिरामीहरूलाई काठमाडौँ क्षेत्र नम्बर 4 का मात्र होइन कि हरेक अहिलेसम्म यत्रो दसौँ वर्ष 25औँ वर्षदेखि जुन भइरहेछन् सबैलाई चाहिँ त्यो गर्छु।
त्यो बाहेकको पनि 25 वर्ष भयो
होला उहाँलाई अब आउन गाह्रो होला, टाइमिङ साइमिङ त्यो आफ्नो ठाउँमा छ, तर ओपिडी चाहिँ
टाइम चाहिँ म्यानेज गर्छु। सो एउटा हजुरले अघि भन्नुभयो काठमाडौँ क्षेत्र नम्बर 4ले किन तपाईँलाई भोट गर्ने भन्ने कुरामा एउटा लोकल हुनुभयो, त्यो बाहेक अरू के छ तपाईँको युएसपी चाहिँ विज्ञताको?
हजुर लोकल भयो। अरू विज्ञ, एउटा विज्ञ छु होइन। अब डक्टर भएर मात्र विज्ञ होइन कि डक्टर त अब आजकल त धेरै हुन्छ, एमबिबिएसलाई पनि डक्टर भनिन्छ, अहिले पिएचडी गर्ने हाम्रै क्षेत्रबाट 4 जना उठिराख्नु भएको छ होइन।
अभियसली एउटा ओके
तर विज्ञ भएर के हुन्छ भने उहाँले चाहिँ यदि के याद गर्न सक्छ या के ढुक्क हुन सक्नुहुन्छ भने डाक्टर अर्चनले जितेर गयो भने हाम्रो क्षेत्रबाट मात्र नभएर हरेक नेपालीले चाहिँ निःशुल्क स्वास्थ्य सेवा पाउँछ। स्वास्थ्य चाहिँ अरू कुराको कुरा नगरौँ, स्वास्थ्य चाहिँ डाक्टर साहबले फ्रीमा गराउँछ। जितेर गयो एकैपल्ट पुरा नेपालको गर्न नसक्नु, तर क्षेत्र नम्बर 4 को त गर्छु नि म पहिला, कहीँबाट त पाइलट स्टडी त गर्नुपर्छ नि।
पाइलट स्टडी गर्नै पऱ्यो,
फेरि पहिला जस्तै ठ्याङ्ग भनी फेरि कोल्याप्स गयो, 2 वर्षमा कोल्याप्स भयो भने त्यो मतलब त्यसको अर्थ रहेन।
गरेन भने मतलब भएन।
कारण स्टडी गर्न त आफ्नै क्षेत्रबाट सुरु गर्छु। त्यसकारण क्षेत्र नम्बर 4 को मान्छेहरूले चाहिँ स्वास्थ्यमा चाहिँ उनीहरूले ढुक्क भएर। तेस्रो कुरो भनेको चाहिँ भिजनी भिज्ने कसरी गर्न सकिन्छ? तपाईँको कुरा म सुन्न सक्छु, मेरो कुरा तपाईँ सुन्न सक्छ। कसरी त? मेरो माथि कोही छैन, तपाईँको माथि छैन। म पार्टीमा बाँधेको छुइनँ।
कन्ट्रोल गर्ने मान्छे छैन तपाईँलाई।
पार्टीमा नबाँधेको मेरो ठुलो, सबैभन्दा ठुलो युएसपी हो। मैले के बोलिरहेको छु, के गरिरहेको छु, त्यो सबै क्यालकुलेटेड छ। तपाईँको प्रब्लम छ, त्यो प्रब्लमको मैले कसरी सल्भ गर्न सक्छु। तपाईँको प्रब्लम यो त्यति ठुलो प्रब्लम होइन, अहिले सल्भ गर्नु पर्दैन, तपाईँको यो राख्छु, 6 महिनापछि आउँ, त्यो ठ्याक्क भन्नु,
माथि म सोधेर म गर्छु अथवा म त्यो गर्नु परेन तपाईँले।
त्यो गर्नु पर्दैन। कोहीलाई सोधेर के गरेर ल काङ्ग्रेसका आए एमालेलाई सोध्नु पर्ला, एमाले आए काङ्ग्रेसलाई सोध्नु, यस्तो यस्तो कुरा होइन। It's happening नि, भइरहेछ त।
अहिले भइरहेछ त्यो।
एउटा वडा अध्यक्ष भयो भने इभन वडामा मैले देखेको छु,
एउटा कुर्सी सार्नु पऱ्यो भने
वडा अध्यक्ष एउटा पार्टीको, अरू उहरू त्यहाँको सबैको उसमा चाहिँ स्थानीयमा टेबल अर्को अर्कोतिर फर्केर बसेको त्यो देखेको छु।
अरू कर्मचारी अरूहरूको
अब कुन गाउँको भनेर चाहिँ म भन्दिनँ, किन तपाईँहरूको टेबल यस्तो यस्तो छ भने त फरक है।
फरक पार्टीको हुने भयो,
त्यही कारण त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। स्थानीय चाहिँ फेरि आइहाल्यो, स्थानीय भनेको चाहिँ it should not be political के। स्थानीय भनेको स्थानीय हुनुपर्छ होइन। स्थानीय बलियो भनेपछि त सबैभन्दा ठुलो त त्यो हो नि। हामी डेभलप लोकल्ली, डेभलप लोकल्ली भनेर कुरा गर्छौँ, तर लोकललाई चाहिँ खासै गर्दैन।
केयर गरिँदैन,
लोकल डेभलप गर्छौँ, हाम्रो राष्ट्रिय भइहाल्छ, बिचमा सांसद चाहिँदैन, के अरे प्रदेश चाहिँदैन, प्रदेशको फेरि भार मात्र भयो।
प्रदेश चाहिँदैन।
अहिलेको लागि, अहिलेको टाइमको लागि चाहिँ हामीले पाल्न सक्दैनौँ।
ओके, तर त्यो हटाउनलाई पनि एउटा प्रोसेसबाट जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ होला होइन।
हजुर, एकदम एकदम हुन्छ,
अब एक्लै भोइस रेज गरेर तपाईँले एक्लै संशोधन गरेर हुने कुरा पनि होइन प्र्याक्टिकली चाहिँ होइन।
हुँदैन हुँदैन। यो त सबैले होइन कुराहरू बुझ्दै बुझ्दै जान्छौँ। अब अहिले भदौ 23-24 गतेको जोड्न चाहिँ फेरि अब त्यो भएर अहिलेको पुरा यत्रो स्तम्भहरूलाई चाहिँ हल्लिएर पुरा सिस्टमै कोल्याप्स गर्ने हुन्छ भनेर कसले सोचेको थियो त?
सिस्टम नै कोल्याप्स भयो नि,
हुँदैन नि।
भनेपछि नहुन सक्ने भन्ने छैन।
जनताले चाहियो भने जो पायो भने त 2 दिनमा कायापलट गर्न सक्दैन, गरिए, एक्जाम्पल छ।
गर्यो गर्यो पनि।
त्यसकारण प्रदेशलाई म एकजनाले मात्र खारिज गर्ने भनेर भन्ने होइन, सबैको हेर्नु पर्यो।
ओके,
त्यसकारण बुलन्द छ, मान्छेले बुझ्यो भने प्रदेश खारेज या त्यसको संशोधन गर्नुपर्ने विरोध त खालि पार्टी र झोलेले मात्र गर्छ, अरूले गर्दैन, गर्दैन।
स्वतन्त्रलाई त त्यो नै भएन,
र देश विकास चाहिने मान्छेहरूले चाहिँ यो गर्दैन।
बेकारमा त्यो भार मात्रै भइरहेछ नि त अहिले, इकोनोमिक भार भइरहेछ त्यो पैसालाई 78 जति 78 अर्ब हरेक वर्ष।
एकदम ठुलो भएर 200 के अरे 78 अर्ब हरेक वर्ष खर्च भने सोच्नु न, त्यो पैसाले के गर्न सक्छ त?
अनि
के के गर्न सक्छ?
बरु यता हाम्रो स्वास्थ्यको 5%लाई 10% बढाइदियो भने सिधै ट्याक्स थप्नै परेन केही, शिक्षालाई गर्ने ट्रान्सपोर्टेसनहरूमा हाल्न सक्यो।
बढाइदियो, शिक्षालाई गर्नु पर्यो, यताउता गर्नु पर्यो होइन, बरु दुईवटा कम्पनीहरू खोल्यो, यताउता खोलेर गर्ने। हजुर
सो तपाईँको अहिलेको यो काठमाडौँ क्षेत्र नम्बर 4 को इलेक्सन क्याम्पेनहरू अलमोस्ट राम्रै भइरहेछ होला होइन, तर तपाईँ सँगसँगै तपाईँको प्रतिनिधित्व अथवा तपाईँ भनौँ न एउटा पात्र हुनुहुन्छ, तपाईँ जस्तै अरू केही पात्रहरू हुनुहुन्छ, त्यसको बारेमा चाहिँ तपाईँको धारणा के छ हामी थोरै चाहिँ जान्न खोजिरहेछौँ।
हजुर हजुर हजुर।
जस्तै कुलमान घिसिङ सरको बारेमा तपाईँको के छ धारणा?
अब कुलमानजीको प्रश्न त मलाई धेरै आएको छ होइन। अब कुलमानजी भनेको कस्तो हो भने मैले अहिले उहाँ चुनाव लड्नुभन्दा होइन पहिलादेखि उहाँसँग परिचित। अब हाम्रो जेनेरेसनले त एकदम पूजा गरेर राख्ने मान्छे हो है। तपाईँलाई यो जुन लाइट बालिरहेको छ, लोड सेडिङ है, अहिलेको त बच्चाहरूलाई, अहिलेको जेनेरेसनलाई त लोड सेडिङको के भनेर थाहा पनि छैन।
त्यो लोड सेडिङले गर्दा थाहै छैन मान्छेलाई।
मेडिकलको लाइनको मेडिकल एमबिबिएस पढिरहेको बेलामा त्यति बेलामा चाहिँ 18 घन्टा बत्ती जान्थ्यो हेर, 18 घन्टा बत्ती गालामा पढ्नुपर्ने त्यस्तो टाइम थियो कि। त्यसले गर्दा हामीलाई लोड सेडिङको 18 घन्टा 16 घन्टा लाइट गएको बेलामा तपाईँलाई त्यो इन्सिडेन्ट थाहा छ कि थाहा छैन, लक्ष्मी पूजाको दिन थियो कि। लक्ष्मी पूजाको दिनमा हरेक काठमाडौँलाई कुलमानजीले चाहिँ ल यो
पर्याप्त विद्युत
फुल डे बत्ती उ गर्छौँ भने त्यो एक दिनलाई 2 दिन गर्नुभयो, 2 दिनलाई हप्ता दिन गर्नुभयो, अहिलेसम्म चलिरहेछ।
एभाइलेबल गराउँछौँ अनि हप्ता गरेर अहिले पुरै चलिरहेछ।
यो भएको कति 10 12 15 वर्ष बढी भइसक्यो।
यसो विचार गर्ने हो भने यत्रो इम्पोसिबल कुरा पनि पोसिबल एकजनाले त्यो पनि
कुरालाई एकजनाले त्यसले गर्न सक्छ आफ्नो okay I can do it, I will do it, I will do it in a right way, I don't care about others. अरूले के भन्ला, अरूले के गर्ला भन्ने होइन, मेरो यो गन्तव्य हो, मेरो काम यो हो होइन, म इलेक्ट्रिसिटीमा काम गरिरहेको छु, मैले मेरो काम यो हो भनेर उहाँ जुन फोकस भरेर लाग्नुभयो, गर्न सक्नुभयो होइन।
हजुर। ओके, अहिले उहाँलाई के भन्न चाहनुहुन्छ चुनावको उसको लागि चाहिँ, क्याम्पेनमा लाग्नु भएको छ
अब पार्टी यताउता म के भन्दिनँ होइन, त एज अ व्यक्ति कुलमानजी चाहिँ मेरो पर्सनली चाहिँ भेटेको बेला कुरा गर्ने उहाँ चाहिँ एउटा चाहिने व्यक्ति हो, उहाँलाई चाहिने व्यक्ति हो।
एज अ व्यक्ति?
उहाँले चाहिँ उहाँ जस्तो एउटा लागिसकेको मान्छे, एउटा बुझेको मान्छे चाहिँ एउटा एडभोकेट भन्छु, एउटा चलेको भन्छु नि, एउटा संस्था चलाएर बसेको एकदम प्रुभन होइन, भेरी प्रुभन मान्छे होइन।
प्रुभेन मान्छे हो नि त हुन त, होइन? भेरी प्रुभन, वेल प्रुभेन भयो नि त।
त्यस्तो मान्छेलाई चाहिँ I think so he should come.
Okay, बधाई दिनुहुन्छ उहाँलाई जितको लागि
मेरो विचारमा चाहिँ उहाँ जस्तो मान्छेलाई चाहिँ जित्नुपर्ने हो। अब भनिहालेँ लास्टमा जनता जनार्दन, जनताको कुरा के कस्तो हुन्छ म भन्न सक्दिनँ, तर कुलमानजी चाहिँ I think so
अन्त। ओके, एउटा सदनमा हुनुपर्ने मान्छे,
एकदम कुल, एकदम राम्रो मान्छे हो, एकदम लाइटम्यान यत्तिकै भने होइन नि त।
डिजर्भिङ मान्छे हुनुहुन्छ। ओके,
हाम्रो जेनेरेसनको मान्छेहरूले त त्यति बेला त I think so हामीले त वर्सिप गरेर राखेको हो नि उहाँलाई
त्यो बेला त तपाईँको रुटिनै हुन्थ्यो नि त, यति बजीदेखि यति बजी जाने, 7 बजे 8, 7देखि 8,
एकदम एकदम। अब दिउँसोतिर त खासै पढ्नलाई ऊ हुँदैन थियो होइन। अब त्यति बेला जस्तो मोबाइल एकदम गर्ने पनि चलन थिएन पढ्न।
बेलुका र बिहान चाहिँ राति।
अनि रातितिर चाहिँ एकदम गाह्रो के हाम्रो त्यति बेला चाहिँ त्यो ब्याट्रीहरूमा लाइट बालाएर होइन, होस् त्यस्तो त्यस्तो गरेर गर्ने, it was very difficult के।
राम्रो कुरा भन्नुभएको,
हामी त पढेको भन्छ कोही काम गर्ने ऊहरू मान्छेहरू हुन्थ्यो नि, जुन इलेक्ट्रिसिटीमा गर्ने पसल खोल्ने, फोटोकपीको कुरा गर्छौँ, फोटोकपी 1 रुपियाँ 2 रुपियाँ हुन्थ्यो कि, तर लोड सेडिङ भएको बेलामा 10 रुपियाँ पर्थ्यो
सिधै 10 रुपियाँ
होइन। अब त्यो पनि बाध्यता, डिजेलको प्राइस उनीहरूको त्यो चलाउनु पर्ने, त्यो कुराले गर्दा त्यो पनि अप्ठ्यारो थियो।
जेनेरेटर चलाउनु पऱ्यो यताउता।
अनि त्यो कुराले गर्दा चाहिँ I think so त्यो परिवेशमा त्यो एउटा मात्र सोचेर पनि कुलमानजी जस्तो मान्छे त देशलाई चाहिने मान्छे हो।
ओके, सो नेक्स्ट हुनुहुन्छ हाम्रो बालेन्द्र शाह।
बालेनजीको कुरा गर्दा अहिलेको हुइमले एकदम रुचाएको मान्छे, हुइमले एकदम चलेको मान्छे, जुन मेयर भएर जानुभएको बेलामा चाहिँ हामीले पनि धेरै लागेर होइन आफ्नो एरियामा सकेसम्म उहाँलाई चाहिँ प्रोत्साहन गरेको। अब मेरो घरमा मेरो बुवालाई मात्र होइन, मेरो आफ्नै बुवालाई पनि बालेनजीलाई भोट हाल्नुपर्छ भनेर मैले उहाँलाई कन्भिन्स गर्न पनि it took me so long के।
ओके,
हाम्रो फ्यामिलीमा 19-20 भोटहरू भनौँ टोटलमा, त्यो कन्भिन्स गर्ने भोट खेर जान्छ यता होइन, भोट खेर जाए जाओस्, तर कम्पिटिसन दियो पनि एउटा युवाले के गर्न सक्छ, के चाहिन्छ भनेर एउटा यो अगेन्स्ट the party भनेर हामीले गरेको हो भनेर त्यो गर्दा गर्दा आएको हो, जित्नुभयो।
त्यति भयो,
सर्टन कुराहरू ओके आफ्नो ठाउँमा छ, एउटा गरेर सर्टन कुराहरू गर्न पर्ने कामहरू उहाँले सर्टन कुराहरूमा इम्प्रुभ गर्नुभयो।
आफ्नो ठाउँमा आउनु
अब बिचमा छोडेर गएको त्यो चाहिँ I don't know, अहिलेको परिस्थितिले गरेर सिचुएसनले गरेर हो, त्यसमा चाहिँ म कमेन्ट चाहिँ सिचुएसनको वाइजले चाहिँ त्यो भए हो।
त्यो सिचुएसनले पनि हुनसक्छ, क्रिएट गराउन सक्छ, कमेन्ट गर्न मिलेन अलि।
त्यो बिचमा छोडेर गएको छोड्न नपर्ने भन्ने चाहिँ होइन होइन।
ओके,
छोडेर अब अहिले 74 के अरे 84को 82मा आएपछि त्यो कुराहरू आफ्नो ठाउँमा भयो होइन।
सिचुएसन नै चेन्ज भइरहेछ
अब उहाँ पनि क्यापेबल भएको मान्छे, पढालेखा मान्छे, क्यापेबल भएको मान्छे हो होइन। त्यसकारण अहिले युवाको पुस्ताहरूले चाहिँ मन पराएको मान्छे हो भनौँ न, मन पराएको हो, एउटा चाहिँ उहीमै चलेको छ बालेनजीको। त्यस कारण भोलि उहाँ सदनमा पुग्नुभयो, म सदनमा पुगेँ भने उहाँले मलाई अब प्राइम मिनिस्टर क्यान्डिडेट भनेको छ नि त उहाँलाई त होइन, प्राइम मिनिस्टर क्यान्डिडेट उहाँबाट मका आएको कुराहरू त्यो रहेछ भने मैले चाहिँ यदि आफ्नो दृष्टिमा आफ्नो उसमा राम्रो रहेछ भने सपोर्ट म चाहिँ अवश्य गर्छु त्यस्तो, किनकि क्यापेसिटी भएको मान्छे हो, भएको मान्छे।
अहिले उहाँलाई। आउँछ त्यही क्यापेसिटी भएको मान्छे हो। अर्को कुरा तपाईँ र उहाँको एउटा के कुरा मिल्छ भने चाहिँ युथ, अभियसली अलिकति एज ग्रुप होला फरक थोरै।
You will have idea के ए होइन एउटा सर्ट लिस्ट भन्छ नि, सर्ट लिस्ट गर्नेमा मेरो नाम पनि आउँछ होला उहाँको भन।
म पनि त्यही रुटबाट आएको हो, सर्ट लिस्ट
अरू पुरानो उहरू मान्छेमा आयो भने चाहिँ सर्ट लिस्टमा मेरो नाम आउँदैन, किनकि भागबन्डाहरू हुन्छ त्यहाँ, कति के कस्तो हुन्छ।
एउटा पार्टी सिस्टमबाट आफ्नो क्षेत्रको plus point चाहिँ छ।
त्यो चाहिँ एउटा चाहिँ I can के अरे उहाँबाट चाहिँ यो चाहिँ सोच्न सक्छु म, जुन म चाहिँ अरूबाट चाहिँ सोच्न अलिक अप्ठ्यारो हुन्छ।
ओके, जो अरू क्यान्डिडेटहरू छन् प्राइम मिनिस्टरको लागि चाहिँ
इभन न्यू भर्जन अफ गगन थापाले पनि सोच्ला कि मेबी सोच्ला, तर अरूबाट चाहिँ म आश गर्दिनँ।
मेबी हुनसक्छ। ए ओके, सो अर्को हाम्रो हुनुहुन्छ हर्क साम्पाङजी, उहाँको बारेमा चाहिँ के छ तपाईँको धारणा?
अब इन्डिपेन्डेन्टली एकजनाले मात्र कति परिवर्तन ल्याउन सक्छ भनेर उहाँले पनि देखाइदिनु भयो होइन।
मजाले पानी खुवाउनु भयो धरानलाई
त्यही कारण मैले कति एक्जाम्पल दिन्छु, मलाई एक्लैले के गर्न सक्नुहुन्छ भनेर सोद्धा त मैले हर्क साम्पाङको पनि धेरैलाई एक्जाम्पल दिन्छु। उहाँले चाहिँ के गर्यो भने अलिकति राम्रोसँग आइडिया भयो भने श्रम जुन म्यान पावरलाई चाहिँ कसरी युटिलाइज गरे, वर्ष वर्ष लाग्ने कुरा उहाँले केही दिन महिनामै पुरा गरिदिए।
महिनामा
त्यो कुराहरू चाहिँ बजेट कम होइन, अघि हामीले जुन हेल्थको पनि कुरा गऱ्यौँ, बजेट कसरी युटिलाइज गर्ने, पढे लेखेका मान्छे बुझेको मान्छेको के गर्छु भने आइडिया हुन्छ कि सिधा यो गर्न सक्यो भने there is nothing white and black के, खालि कि राइट कि लेफ्ट मात्र हुने हुँदैन कि त्यो कुरालाई कसरी लिएर जाने, कसरी घुमाउने, के गर्ने, कसरी कम्प्लिट गर्ने, त्यो कुराहरू आइडिया हुन्छ कि।
बजेट बिना त्यो पनि कि पैसा छैन कहाँबाट गर्ने भनेर। ओके,
अब इभन हाम्रो हर्कजीले पनि त्यो देखाउनु भएको छ है। हर्क साम्पाङ पनि अहिले रिसेन्टली एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, मैले भनेको थिएँ हर्क साम्पाङ, कुलमान घिसिङ र बालेनजीमा कसलाई प्राइम मिनिस्टर देख्न चाहनुहुन्छ भनेर सोध्नुभएको बेलामा मैले कुलमानजी बालेनजीलाई चाहिँ अहिलेको कन्टेक्समा चाहिँ I can see both of them as capable होइन।
हजुर, both capable person,
हर्क साम्पाङजीको चाहिँ अलिकति दुई तिनवटा बचपना भयो कि नभए त पर्सन वाइज त उहाँले गरेको हेरेर त मैले त म पोजिसनमा छैन कि उहाँलाई क्वेसन गर्न सक्ने, म त्यो पोजिसनको मान्छे होइन है। उहाँले जे गर्नुभएको छ राम्रो एकदम गर्नुभएको छ, तर अहिले आएर जुन स्ट्याटसहरू व्यक्तिगत पर्सन वाइज जुन उहाँले भन्ने टार्गेट गरेर गरेको छ, त्यो चाहिँ त्यो ठाउँमा पुगेको मान्छेले चाहिँ गर्न नहुने हो होइन।
कार्य सम्पादन राम्रो गर्नुभएको, ब्लेटेड अलिकति टार्गेट गर्ने नहुने अलिकति
इभन एक दुईवटा स्ट्याटस त हाम्रो बालेनजीको पनि थियो नि, त्यो एक दुईवटा चाहिँ अब रिस उठ्छ सबैलाई, सबैलाई आफ्नो ऊ हुन्छ, तर त्यसलाई चाहिँ फ्रस्ट्रेसनलाई चाहिँ रिस उठेर त म पोलिटिक्समा आएको नि त, हेल्थको राम्रो गर्नलाई खोज्दा खोज्दा गर्न नदिएर पोलिटिक्समा आएको।
सिस्टमसँग यत्रो ऊ छ, एउटा दुखेसो छ,
अब मैले न ढुङ्गा पनि हान्न सक्दिनँ, घर जलाउन सक्दिनँ, गाली गर्ने यताउता गर्ने को म चाहदिनँ।
के गर्नु छ?
त्यही भएर मेरो रिभोल्युसन या म रिभोल्ट गर्ने नै मेरो यो पोलिटिक्समा आएर हो, मेरो आवाज सुन्दोस् भनेर। त्यसकारण हर्क साम्पाङजीलाई पनि I think so he should also win, किनभने एउटा डिफ्रेन्ट आइडिया र डिफ्रेन्ट उसको चाहिँ उहाँ पनि धनी हो।
के आइडिया उहाँको एउटा के कुरा छ जुन तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ कपी गर्न चाहनुहुन्छ अथवा मन पराउनुहुन्छ?
म एकदम उहाँको श्रम एउटा कनेक्ट विथ the people, मान्छेहरूसँग कनेक्ट गरेर त्यो कुराहरूलाई कसरी गर्ने हो।
श्रमलाई एभाइबिलिटी हुने, कनेक्ट गर्ने,
तपाईँहरूको घरको ढल बिग्रिएछ भने ल 2 घन्टामा बनाउने हो, मलाई 50 जना चाहिएको छ, तपाईँहरू को को आउने आउनुहोस्, खालि don't wait for ढल मिनिस्टरलाई नगरौँ।
कोही मान्छे आउँछ, त्यो
त्यो कुरो भनौँ मैले एक्जाम्पल दिउँ, कारण त्यो कनेक्सन चाहिँ उहाँले सिकायो। अहिले काठमाडौँमा अहिलेको इभन काठमाडौँ क्षेत्र नम्बर 4 मा मात्र एक्लै कुन पोलिटिकल पार्टीका अहिले क्यान्डिडेट हिँड्न सक्छ काठमाडौँ क्षेत्र नम्बर 4 मा?
गाह्रो छ सर, एकदम गाह्रो छ।
कोही सक्दैन, एकदम सक्दैन। म हिँड्न सक्छु,
मैले अघि तपाईँलाई सोधेँ, हजुरले ठ्याक्कै कि एक्लै आउनुभएको, गाडी चलाएर आउनुभएको कि अथवा के छ होइन?
म एकदम एकदम म एक्लै आएको, म एक्लै हिँड्न सक्छु, म एक्लै हिँड्न सक्छु र म एक्लै हिँड्न रुचाउँछु पनि, किनभने ग्रुप देखेपछि मान्छे खोल्न नसक्ला।
अनि
मैले अलि दुई चारजना मान्छेहरूसँग भेट्न गएको बेलामा पनि त्यहाँ कुरा गर्दा उहाँहरू अरू मान्छेसँग जति वान टु वान खोल्न सक्छ नि त्यो खोल्न सक्दैनन्, किनभने कतिजना मान्छे यहाँ पोलिटिकल बाउन्ड भएको छन् कि बाहिर देखाउन सक्दैन तर भित्रबाट समर्थन गर्ने।
कम्फर्टेबल हुँदैन त्यो लेभलको। ओके,
त्यस कारण त्यो म चाहिँ एक्लै हिँड्न सक्छु आफ्नो काठमाडौँ क्षेत्र नम्बर 4 गल्ली गल्लीमा।
त्यो एउटा पोजिटिभ पोइन्ट
त्यसले गर्दा चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि, मसँग कोही माथि कोही छैन, त्यसले गर्दा मैले एन्सर दिन्छु कसलाई त मेरो काठमाडौँ क्षेत्र नम्बर 4 को मान्छेलाई र नेपालवासीहरूलाई, जनतालाई, अरू कसलाई एन्सर दिनु पर्दैन।
पब्लिकलाई। ओके ओके, अर्को हाम्रो हुनुहुन्छ महावीर पुन सर, उहाँको बारेमा के छ तपाईँको?
ओहो, महावीर पुन सरको त के कुरा गर्ने हो, महावीर उहाँ त महापुरुषै हुनुहुन्छ होइन। So simple, so down to earth है एकदम। तपाईँलाई भोट हाल्नु मन छ भने भोट हाल्नु, अरू मान्छे राम्रो लाग्छ भने अरूलाई दिनुहोस्।
हाल्नुहोस्। मजाले क्याम्पेन गर्नुभएको छ, कति इजी तरिका, त्यो पनि एउटा नर्मल ड्रेस लगाएर।
होइन, normal dress campaign, he is very clever and very clever in, मैले राम्रो वेमा क्लेभर भने है, फेरि यहाँ मान्छेले फेरि अन्यथा लिएला, मैले क्लेभर भने एकदम सिम्पल उसमा होइन।
नाइ हजुर, डाउन टु अर्थ।
अरू के छ, चुनाव एउटा प्रश्न सोधेको थियो उहाँलाई, तपाईँ चुनाव हार्नुभयो भने के गर्नुहुन्छ? के गर्ने त? म जान्छु, मेरो औजार ऊ छ, यो किताबहरू बेच्छु, कारखाना छ, कारखानामा गएर फेरि काम गर्छु, सिम्पल होइन।
कारखानाहरू छ, किताब बेच्छु, काम गर्छु, सिम्पल।
मलाई चुनाव हार्यो भने के गर्नुहुन्छ? म डक्टर हो, मेरो त्यत्रो पेसा ऊ छ, म पेसेन्ट हेरेर बस्छु।
यो कतिको आउँछ तपाईँलाई यो प्रश्न, तपाईँ चुनाव हार्नुभयो भने चाहिँ ग्राउन्डमा जाँदा?
अब होइन, लास्ट टाइम चाहिँ धेरै आएको थियो, यसपालि चाहिँ टचवुड धेरै आएको छैन।
यसपालि चान्सेस धेरै छ यसपालि तपाईँको जित्ने चाहिँ अलिकति
त्यही भएर त्यही भन्दैछु, चान्सेस धेरै छ। यसपालि मत परिवर्तन गर्नै पर्छ। हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 4 ले यसपालि मलाई जिताउनु भएन भने होइन, या स्वास्थ्यको जुन लागेको विज्ञ जिताउनु भएको छैन भने के गर्ने? अस्ति एउटा हाम्रो विशेष सिग्देलजी, जसलाई चाहिँ टिकटकमा यतातिर एकदम पपुलर हुनुहुन्छ, बब्ली भाइ भनेर चिनिन्छ, उहाँले मलाई भन्नुभएको थियो, डाक्टर साहब, उहाँले सोसियल मिडियामा पनि हाल्नु भएको छ, के भन्ने, डाक्टर अर्चनले काठमाडौँ क्षेत्र नम्बर 4 मा हार्नुभयो भने डाक्टर अर्चनलाई केही बेफाइदा हुँदैन, बेफाइदा क्षेत्र नम्बर 4 लाई हुन्छ।
आफ्नो काम छँदैछ पब्लिकले,
उहाँले त्यो भन्नुभएको थियो, एकछिन हाँस्दिएँ, तर यसो सोच्दा हो, हेल्थ स्ट्याटस जुन मैले अहिले एज अ एमपी भएर गरेर त्यहाँको सदनमा गएर गर्न सक्छु, त्यो बाहिर बसेर गर्न सक्दिनँ होइन।
रियालिटी गर्न खोजिरहेछ, सिस्टममा जानै पर्छ त्यहाँ त।
आजकल त एउटा हेल्थ क्याम्प गर्न पनि तपाईँले वडाको सिफारिस लिनुपर्छ। वडाको सिफारिस लिन के गर्नु पर्यो त? The vada is all political. हेर्नुहोस्, अहिले रिसेन्टलीको कुनै कुरा गरेँ, एउटा क्याम्प गर्न लाथेँ जुन मैले गरिरहेको छु अहिले, खालि पोलिटिक्समा भनेर अहिले गरेको मात्र होइन, मैले गरिरहेको छु विभिन्न, भनौँ न 55 जिल्लामा पनि गरिरहेको छु।
कुन पार्टीको हो, के को हो, होल्ड मात्रै गर्नुभएको हो,
अहिले गर्न खोज्दा यो त अहिले पोलिटिकल हुन्छ, तपाईँले गर्न पाउँदैन भन्नु।
जुन कि तपाईँको पेसा नै त्यही हो।
अनि त्यसमा त मैले न म के अरे यो त ठ्याक्क यो उसको भन्दा अगाडि हो कि, ठ्याक्क यो घर दैलोभन्दा अगाडिको कुरा हो।
यो जेन ए ओके, इलेक्सन क्याम्पेन हुँदा अलि पहिले
अनि त्यति बेला न म त्यहाँनिर मेरो सिरिज राख्छु, न मेरो पोलिटिकल के गर्छु। त्यो त हाम्रो जुन यो कुरा गर्ने त हाम्रो 2-3 महिना अगाडिदेखि कुरा भइरहेको थियो। अहिले इलेक्सन पो छ्वाट्ट भइदियो त होइन।
बिचमा इलेक्सन पर्दैछ।
बिचमा अस्ति ब्लड डोनेसन कार्यक्रम थियो होइन, त्यो चाहिँ स्वीकृति टचुर पहिला लिइसकेका भएर गर्न पाएँ। यही अस्तिको शनिबार मैतीदेवीमा ब्लड दिएँ। अहिले त फेरि कतिले त एउटाले कमेन्ट लगायो त ओहो इलेक्सन जित्न त रगत पनि दिनुपर्ने भनेर लेख्नु भएको थियो।
हजुर,
अनि मैले के एन्सर दिनु त्यसमा, मेरो साथीभाइहरूले एन्सर दियो।
समर्थकले नै दिन्छन्।
उहाँको तपाईँ एकपल्ट स्क्रोल गरेर हेर्नुहोस्, पहिला पहिला हेर्नुहोस्, अहिलेसम्म ब्लड डोनेसन डाक्टर साहबले कतिवटा दिइसक्यो, 40भन्दा माथि गइसकेको छ ब्लड डोनेसन।
प्रोफाइल पढेर आउनुहोस् न, बाफ्रे,
त्यो त मेरो अहिले इलेक्सनलाई भनेर मात्रै दिएको होइन, त्यो त रेगुलर बेसिसमा चाहिँ।
त्यो त रेगुलर एउटा हो गरिरहेको छु
त्यो त अहिलेको त सबैभन्दा सजिलो त सामाजिक सञ्जाल छ नि, फेसबुकमा हेर्नु, स्क्रोल गरेर माथि गएपछि देखिहाल्छ नि कतिवटा दिइरहेछ, के गरिरहेछ। त्यसकारण अहिलेको टाइममा चाहिँ मान्छेलाई उल्लु बनाउन एकदम गाह्रो छ।
त्यति सजिलो।
म उल्लु बन्छु भनेर अगाडि आयो भने त्यो डिफ्रेन्ट कुरा हो, तर उल्लु बनाउन एकदम गाह्रो छ। र यसपालिको मत परिवर्तन हुन्छ र काठमाडौँ क्षेत्र नम्बर 4 कोले पनि डेफिनेटली डक्टरको सिरिजलाई चाहिँ भोट अवश्य दिन्छ।
ओके, सो यत्रो वर्ष तपाईँले डक्टर भएर बिरामीको धड्कन सुन्नुभयो होइन, अब यसपालि चाहिँ तपाईँले देशको धड्कन सुन्ने मौका पाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
आशा छ तपाईँ जित्नु पनि हुन्छ होइन। स्पेसली काठमाडौँ क्षेत्र 4 एउटा एजुकेटेड पपुलेसन भएको एरिया पनि हो र तपाईँ काम पनि गरिराख्नु भएको छ होइन। अहिले ठ्याक्कै त्यो क्षेत्रको मान्छेलाई तपाईँ लास्ट म्यासेज के दिन चाहनुहुन्छ?
अब म तपाईँहरूको आफ्नै मान्छे हो। पहिला त सर्वप्रथम त सबै काठमाडौँ क्षेत्र नम्बर 4 को वासीहरूलाई चाहिँ म डाक्टर अर्चन शमशेर राणाको नमस्कार। अब काठमाडौँ क्षेत्र नम्बर 4 को म स्थानीय यहीँ जन्मी हुर्की तपाईँहरूकै आफ्नै मान्छे हो एक। दोस्रो कुरा, तपाईँले मलाई यो डक्टरको सिरिन्जलाई भोट हाल्नुको चाहिँ वान एन्ड ओन्ली चाहिँ तपाईँहरूको स्वास्थ्यको यो इन्जेक्सन मात्र होइन, यो सिरिन्ज मात्र होइन, यो भ्याक्सिन हो तपाईँहरूको लागि, हाम्रो फ्युचरको लागि चाहिँ यो भ्याक्सिन हो। यसले चाहिँ अरू केही नगरे पनि तपाईँको क्षेत्र तपाईँहरूलाई नेपाललाई चाहिँ स्वास्थ्यमा चाहिँ उहाँले चाहिँ फर्को हान्छै हान्छ। त्यही सम्झेर पनि हाम्रो काठमाडौँ क्षेत्र नम्बर 4 का दाजुभाइ दिदी बहिनी सम्पूर्ण मान्छेहरूले चाहिँ प्लिज यसपालि चाहिँ नबिर्सिकन नझुक्किकन राम्रालाई, हाम्रालाई होइन राम्रालाई चाहिँ भोट हाल्नु भन्ने अनुरोध गर्छु।
ओके, सो डाक्टर साहब, एउटा ठ्याक्कै मलाई एउटा लाइन याद आयो तपाईँको यो सिरिन्ज र उसको कुराबाट होइन।
हजुर
कस्तो छ भने चुनाव केवल एउटा चिन्हमा हालिने त्यो हुन्छ नि, एउटा छाप मात्रै होइन, एउटा प्रिस्क्रिप्सन पनि हो।
हजुर
राम्रो डक्टर पऱ्यो भने राम्रो प्रिस्क्रिप्सन हुन्छ, मान्छे बाँच्छ।
हजुर,
त्यसरी राम्रो नेता पऱ्यो भने राम्रो देशको भविष्य हुन्छ र देश टिक्छ, होइन?
देशको भविष्य बाँच्छ।
हो, भविष्य बाँच्छ।
हजुर
सो त्यसको लागि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 का बासिन्दाले चाहिँ तपाईँलाई एटलिस्ट पनि यो पालि चाहिँ मौका दिनु पर्यो र त्यसको तपाईँले आफ्नो एजेन्डा जुन राख्नु भएको छ त्यसलाई क्यारी फरवर्ड गरेर पब्लिकसम्म चाहिँ पुग्नुहुन्छ भन्ने चाहिँ हामी आशा राखेको छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँले ठ्याक्कै एकदम सर्टमा मैले तपाईँलाई दुईवटा मात्रै कुरा सोध्न चाहेँ, जुन आशा छ तपाईँ पुरा गर्नुहुन्छ होला जितिसकेपछि चाहिँ।
हजुर हजुर,
तपाईँ चुनाव जित्नुभयो र हेल्थ मिनिस्टर बन्नुभयो भने चाहिँ सबसे पहिला चाहिँ तपाईँले एउटा गर्नुपर्ने काम चाहिँ के गर्नुहुन्छ सर्ट टर्मको लागि चाहिँ, ठ्याक्कै
एकदम डेफिनेटली तपाईँले भनिहाल्नु, सर्ट टर्म, हाम्रो मिड टर्म र लङ टर्मको हुन्छ।
मिड लङ टर्मको लागि चाहिँ?
फर्स्ट एन्ड फरमोस्ट स्थानीय सबैको एउटा चाहिँ health book, each and every individual, हाम्रो हरेक वडाको वडा भनौँ न त्यहाँको मानिसहरूको चाहिँ लगबुक बनाइए, एउटा बुक जस्तो बनाउने, डायरी भन्छौँ नि, डायरी बनाउने।
Okay okay
मैले सबै हाम्रो क्षेत्र नम्बर 4 वासीलाई पनि कलम चाहिँ मैले दिइरहेको छु नयाँ भविष्य लेख्नको लागि।
okay
त्यसकारण नोट गर्ने फर्स्ट कुरा चाहिँ, फरमोस्ट कुरा चाहिँ हरेक नेपालीले चाहिँ एउटा उनीहरूको चाहिँ एउटा डायरी हुनु पर्यो, हेल्थ डायरी।
okay
त्यो भइसकेपछि आजको मात्र कुरा होइन, भोलि पर्सिको पनि त्यो कुरा हुन्छ। त्यो भइसकेपछि सर्टन मान्छेलाई अघि हामीले औषधिको कुराहरू सबै कुरा गऱ्यौँ नि, so will have a data, यति चाहिन्छ, यति कन्ज्युम हुनुपर्छ, यति। तपाईँलाई सुन्दा अचम्म लाग्छ होला, 40 to 50% of the औषधि त हाम्रो वेस्ट जान्छ नि।
use हुँदैन,
अहिले बिमाले गर्दा अलिकति भयो, हरेक स्वास्थ्य चौकीमा 55वटा औषधि है, 55वटा किसिमको औषधि पाउँछ, निःशुल्क पाउँछ भन्ने मान्छेलाई थाहा थिएन कतिलाई, होइन।
एक्सपायर भएर जान्छ।
त्यो औषधिहरू वेस्ट जान्छन् कि, ड्यामेज भएर जान्छ।
ओके,
किनभने त्यो डेटाहरू चाहियो। हाम्रो वडामा कतिजनालाई सुगर भएको छ, कतिजनालाई प्रेसर भएको छ, कतिजना क्यान्सर रोगी, त्यो सबै भएपछि कति औषधि चाहिन्छ भनेर एउटा डेटा भइसकेपछि, एस्टिमेट गर्न सकेपछि त्यो अनुसारले चाहिँ हामीले गर्नु।
एस्टिमेट पायो,
किन लगबुक चाहिँ एकदम फर्स्ट एन्ड फरमोस्ट चाहिँ इच एन्ड एभ्री पर्सनको चाहिँ लगबुक हुन्छ, अनि सबैको चाहिँ त्यो लोकली हालेर क्लाउडमा बस्छ।
ट्र्याक गर्न मिल्यो नि त। ओके,
सो that सुदूरपश्चिमको मान्छे, अर्घाखाँचीको मान्छे या ओखलढुङ्गाको मान्छे काठमाडौँमा आएर बस्यो भने म त ओखलढुङ्गा म त्यहीँ जानुपर्छ भने क्लाउडमा भएपछि उसले उसको हिस्ट्री यहाँ पनि थाहा पायो। जुनै डक्टरले जहाँबाट पनि उहाँको हेऱ्यो भने आउँछ, त्यो कुरा चाहिँ हुनुपर्छ।
डाटा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ अहिले।
त्यो भइसकेपछि यसले 50% अफ the cost काट्छ।
ठिक छ, तपाईँको एकदमै भनौँ न एउटा स्वास्थ्य र राजनीतिको एउटा इनडेप्थ इन्फर्मेसन र एउटा डिस्कसन हामीप्रति चाहिँ एउटा सेयर गर्नुभयो र काठमाडौँ क्षेत्र नम्बर 4 वासीलाई चाहिँ एउटा अनुरोध के छ भने चाहिँ जसरी उहाँले 25 वर्षदेखि स्वास्थ्य क्षेत्रमा एउटा अमूल्य समय दिएर काम गरिराख्नु भएको छ, यसपालि चाहिँ उहाँले देशको स्वास्थ्य बनाउनको लागि चाहिँ एउटा मौका माग्नु भएको छ र त्यो मौका दिने अधिकार तपाईँहरूसँग मात्रै छ, त्यो अरू क्षेत्रभन्दा पनि काठमाडौँ क्षेत्र नम्बर 4 का बासिन्दासँग मात्रै छ।
हजुर
सो उहाँले त्यो मौका पाउनुभयो भने आशा गर्छौँ तपाईँले त्यो मौकालाई सदुपयोग गरेर सदनसम्म पुर्याउनुहुन्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ होला। डाक्टर साहब, तपाईँले राजनीति र यो स्वास्थ्य सम्बन्धी चाहिँ एउटा यस्तो गहिरो डिस्कसन पनि गरिदिनु भयो र आफ्नो एउटा अमूल्य समय अहिले एकदमै बिजी हुनुहुन्छ होइन, टाइम पनि एकदम लिमिटेड छ, तैपनि तपाईँले टाइम निकालेर हाम्रो लागि आइदिनु भयो, त्यसको लागि एकदमै विशेष धन्यवाद छ तपाईँलाई।
हजुर, Thank you so much. ल मलाई यहाँ बोलाइदिनु भएकोमा तपाईँहरूलाई पनि एकदम thank you so much.
हस्, thank you sir.